यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
अब्रोड स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ? प्रोमो कोड है
Can CP025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जानु छ, क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can Consulting Services, shaping your career Nepal to Canada and beyond.
दामी दामी।
Hello, welcome back to another episode of Chillpill Guys. A as always Utsav Sapkotaji आउनुहुन्छ अनि म यहाँ छु। अनि आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ होइन।
टिजर सिजर हेर्छ क्या अब धेरै।
टिजर सिजर हेरिहाल, थाहा छ तिमीहरूलाई को गेस्ट भनेर होइन। तर पहिले उहाँ आर्मीमा हुनुहुन्थ्यो होइन।
What?
हजुर।
उहाँ पहिले उहाँ आर्मीमा हुनुहुन्थ्यो। अनि आर्मीमा काम गर्दा गर्दै एक दिन उहाँलाई रियलाइज भयो कि सी is a queen भनेर, त्यसपछि भनेर
दाइको Intro.
Wow, man.
उहाँ रानी हुनुभयो। रानी त हुनुभयो, तर अरू जस्तो गाउँ गोरो हुन्छ कोही होइन, कालो हुन्छ, सेतो हुन्छ, होइन म त रातै हुन्छु भनेर उहाँ रातो रानी हुनुभयो। र let's welcome रातो रानी।
तर फेरि यो Danny डङ्जम्पाको रातो रानी होइन।
Thank you, thank you.
फुलै चाहिँ साँझमा
फुले चाहिँ साँझमा, यो अर्कै रातो रानी हो।
अर्कै रातो रानी। Yes, thank you Dai, thank you, thank you.
Welcome to the show Jenny, Jenny Yonjan,
हजुर हजुर।
एके जेन योन्जन भन्नु भने उल्टो पो भन्नु भने
AKA Jenny Yonjan हो।
एके Jenny Yonzon.
So welcome to the show.
Thank you दाई।
कसरी कसले भन्यो यार तिमीलाई सोको बारेमा भन्ने? के अरे हाम्रो Apil bro, welcome bro.
म्यानेजर साहब Appealing छ मान्छे
Come on.
एक दुईवटा इङ्ग्लिस वर्ड क्या।
लास्ट लम्बु पनि रहेछ मान्छे।
अँ क्या
है, अग्लो छ, त्यही भएर म्यानेजर राखेको।
क्राउड कन्ट्रोल
Yeah.
Jenny यार, बवाल गाना यार यो रातो रानी भने मैले अघि भर्खर सुने होइन,
Thank you, दाई।
दाइले अघि भर्खर मैले सुने,
हो र,
मैले तिमीलाई भनेँ नि, तर कस्तो हुन्छ नि सुन्ने बित्तिकै थिएन यार।
त्योभन्दा अगाडि सुन्नुभएको थिएन? Alright, now you know.
दाइले टिकटकमा हेर्नु चाहिँ भएको थियो होला पक्कै पनि, तर सुन्नु चाहिँ भएको थिएन, त्यो रियलाइज भएन दाइलाई।
होइन, मलाई त्यो गीत, मैले त्यस्तो गीत नेपाली सुने भए त्यो म स्योर फलो गरेँ, यो त बवाल छ भन्ने हुन्थ्यो क्या। तर अब मैले सुनेको थिएन होइन, तर अघि सुन्दाखेरि त क्या बवाल रहेछ यार।
पुरा भाइ भान्ने भाइरिङ त्यो बुढाको यस्तो यस्तो त्यहाँ
म क्या टाउको है।
यसरी रातो रानी भन्दा।
45 वर्षको बुढो यहाँ दिँदै थियो।
सो लाइक रियली बब्बाल यार यो गीतको बारेमा भन न यार, दामी, हामी सुन्न चाहन्छौँ, म बोल्दिनँ।
Thank you दाई। वा, यो गीत के खास गरी दाइ, I don't even know मैले कहिले लेखेको क्या, किनकि मैले लेख्नु सुरु गरेको अलमोस्ट लाइक अ डेकेड भइसक्यो होइन। त्यो के अरे कविताहरू लेखेर लिरिक्स सबै लेख्थ्यो, एन्ड I always no त्यो के अरे मेरो लिरिक्सहरू ब्याक जाँदाखेरि पढ्दाखेरि कुन सिचुएसनमा कुन सराउन्डिङमा को मान्छे थियो हो, त्यो सब थाहा हुन्छ कि मलाई। यो खास गरी it's such a funny story, किनकि अपिल र म we're friends before we were हुन्छ नि अब म्यानेजर आर्टिस्टको उ गर्ने। अनि मैले
अहिले त साथी छैन तिमीहरू।
Friends before
अहिले फ्रेन्डसिप ओभर हो कि होइन होइन।
ए के हो
अनि के भयो टाइप्स होइन होइन।
के भयो?
अनि के अरे I was making him like listen to my lyrics, कविताहरू होइन। अनि म स्याड सङहरू पनि लेख्छु नि त, लभ सङ वाटएभर।
ओके
अनि यसले कति लाइक 10-12वटा सुन्यो होला। अनि पछि अँ होइन हुन्छ नि, अँ राम्रो छ राम्रो छ। अनि लास्ट मैले ओइ मैले लेखेको ऱ्याप सुन्ने हो, लाइक मैले कहिले लेखेको पनि थाहा छैन कि मेरो नोट्स एपमा होइन तल थियो।
ओके
भनेपछि ऱ्याप सुन्ने हो भनेपछि अँ सुनिदिउँ न त भनेपछि प्रिटी सनी हाई हिल्स भने हो त्यति I started.
अनि उसको आँखा त he was like, "What the fuck, Jenny?" हुन्छ।
सबैलाई त्यही हुन्छ सुरुमा।
ब्रो, यो त रिलिज गर्नुपर्छ, like, forget all your songs हो, त्यो पछि रिलिज गर्नु हो। यो ऱ्याप चाहिँ तिम्रो पर्सनालिटीसँग पनि म्याच हुन्छ हो र गर्ने र गर्ने र को ताल तालमा रातो रानी भइदियो अब।
अँ, अनि त्यो है?
रातो रानी फुल्दियो त।
होइन, ओभरअल पनि गाना नि बबालै भएर निक्लेछ त।
Thank you.
त्यो गीत सुन्ने बित्तिकै लिरिक्समा त्यो म्यानेजर पुरा, ओहो, अब म त म्यानेजर हुने भएँ भन्छ।
अब मेरो
मैले काम पाएँ।
एक्ज्याक्टली that के।
त्यो त्यत्रो वर्ष, त्यत्रो वर्ष त्यो स्याड सङ सुनेर
त्यहाँ हैरान भइसक्यो कि होला बिचरा।
नसुना अर्को गीत भन्दा भन्दैमा कसम।
तर होइन, फाइनली अनि त्यसपछि त्यो सबैलाई लाइक फर्स्ट टाइम सुन्दाखेरि त्यो अति भाइ अति छ यार त्यो।
बवाल छ, त्यही भएर म्यानेजरलाई पनि thank you छ। तिम्रो बिचमै दामी छ भन्दा अर्को गीत आउँथ्यो होला होइन, कुरायो नि टन्नै, त्यसको लागि पनि बवाल।
बिग रोल। त्यही म त स्याड सङ रिलिज गर्थेँ होला।
अँ, अनि सेन्टिमेन्टल पाराको बनेर होइन, तिमी अर्कै भएर।
अन्त बिलाउँथेँ म त्यही
समवाट लाइक that क्या, मेरो लागि त्यस्तो लाग्छ होइन।
मायाको बारे गीत गाइरहेको छ होला।
त्यो टाइपको स्केलमा।
होइन होइन।
सो यो कति कति भयो रिलिज गरेर? मलाई त केही थाहा छैन, गाना दामी लाग्यो।
मे, लास्ट इयरको मे 11thमा रिलिज गरेको।
अनि म यहीँ थिएँ, मलाई कसैले पनि भनेन, किन के हो?
तपाईँ फेरि के लिभिङ अन्डर रक हो क्या तपाईँ?
म गाउँतिर हुन्छु धेरै जस्तो।
Over hill.
Over hill हो।
हजुर चाहिँ सुन्नुभएको थियो पहिला?
अँ, मैले सुनेको थिएँ टिकटकमा पहिला धेरै पहिला सुनेको, त्यति मैले त सुन्ने बित्तिकै हेरेको थिएँ, खतरा लागेर।
ए।
दामी नै छ त्यो भिडियो, गीत सबै कुरा।
त्यही त। भिडियो पनि एकदमै has done the music justice के हुन्छ।
Top notch. प्लेन छ तर दामी छ क्या।
त्यो दाँतमा के राखेको त्यो दाँतमा?
ए दाइ, त्यो के अरे दाँतको ग्रिल्स म्यान, त्यो 1000 रुपियाँको ग्रिल्स है त्यो होइन, के अरे ओभरनाइट पनि होइन, त्यही दिन उनीहरूले इनड्राइभ गरेर लगाएको, ल ग्रिल्स लगाउनु हुन्छ भने त्यहाँ दाँतमा नअट्केर हाम्रो म कसम भन्छ, दाँतमा नअट्केर चुइगम चपाएर त्यो चुइगम त्यहाँ हालेर टस्साएको के।
आम्बो।
कसले चपाएको चुइगम?
हँ?
जसको दाँतमा हाल्ने त्यसले हो।
म्यानेजर के ल ल, त्यहाँ हुन्छ नि पुरा त्यो पेन्चिसले होइन, पेन्चिसले दाँत मैले यस्तो गरिरहेको छ कि त्यो के अरे अड्काउन त्यो छ।
सुटिङमा त ए बोलिरहेको थियो होला।
बोलेको थिएन होला।
खस्या खस्या।
होला भिडियोमा चाहिँ।
त्यो लास्ट ठुलो छ क्या राख्यो।
अँ, यत्रो। अनि पछि खास गरी त्यो के अरे इन्ट्रो सर्टमा के त्यो अलाइन पनि छैन क्या, दाँतमा अलिकति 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 साइड छ क्या।
तर बवाल देखाएको छ, बवाल देखाएको छ, नोटिस हुन्छ क्या त्यो चिजहरू।
त्यत्रो मेहनत थियो भनेर थाहा हुँदैन त्यो। दामी दामी खतरा देखाएको।
1000 रुपियाँको पेन्सिसले गरेर।
अँ, हेर्दा त लास्ट कुल देखिरहेको थियो, खतरा यार भन्ने टाइपको क्या।
त्यो I think, yeah, like I said, त्यो music video did the song justice. अनि मेरो पर्सनालिटी पनि त्यस्तै छ नि त, भेरी लाइक आउ।
तिमीले गर्दाखेरि कति केटाहरू त्यो खोज्न गयो होला है हिपहप पसलमा क्या।
के दाइ?
ग्रिल्स।
ए, ग्रिल्सहरू।
मलाई यस्तै चाहियो।
अँ, नेपालमा छ होला नि हिपहप पसल?
होला नि,
पसल के हो दाइ, हिपहप पसल?
ब्यागी प्यान्ट, यत्रो चेनहरू यहाँ पुरा।
One stop One stop shop क्या।
Grills.
अब हुन्छ नि, कस्तो भनौँ न अब।
They should have it.
यहाँसम्म प्यान्ट लगाएको मान्छे होइन, दाइ यो हिपहप पसल हो भन्ने होइन, अनि ए ल भाइ हो आउन भन्ने टाइपको बाहिर
निस्किँदा हेर्दा।
बाहिर निस्केर ऱ्यापर भएर क्या।
यति मात्र लाएर हुँदैन बाबु, बोल्नु पनि सिक्नुपर्छ, बोल्नको लागि चाहिँ हाम्रो नेक्स्ट पसलमा है भन्ने।
होल बिल्डिङ नै त्यस्तो छ र हिपहप पसल छ?
छ हिपहप पसल छ भने नेपाल ओन्ली हिपहप पसल भन्ने मैले एउटा देखाएको छु कतातिर हो।
ची।
आम्मा होलो।
अपि लेखा त।
फ्याक्ट चेक चाहिँ आफै गरेर गाइजहरू होइन।
फ्याक्ट चेक गर होइन, तर हिपहप पसल थियो क्या एउटा जमानामा।
एक जमानामा, अ डेकेड अगो।
तिमी ऱ्यापमा छिरे है यतिकै ड्याङ गरेर।
त्यही त। यही यही।
झुक्केर ऱ्यापमा छिरेको।
अब तिमी अब कस्तो भयो, अब तिमी ऱ्यापर भयो कि के हो?
अब कसरी
मलाई पनि थाहा छैन कि अब मलाई पनि I don't label भन्छु है, तर आजकल त ऱ्यापै ऱ्याप लेखेर हुन्छु पहिला यस्तो
अब सिधै ऱ्यापर भयो यो। त्यही त।
झुकेर, झुकेर।
अचम्मै क्या त, एक दिन अगाडिसम्म गीत लेखिरहेको थियो, दुरो रुने लेखिरहेको थियो, भोलिपल्ट एउटा गीत सुने, म भोलिदेखि ऱ्यापर, नयाँ करियर त एकैचोटि।
अनि त। कलमी रातो रानी होइन, खास गरी मेरो के अरे रिलिज गर्ने भनेको, फर्स्ट रिलिज गर्ने भनेको दुइटा सङ थियो क्या दाइ। एउटा चाहिँ रातो रानी, अर्को चाहिँ दोधार भन्ने छ मेरो होइन, पुरा लभ सङ हो कि त्यो, लाइक हुन्छ स्लो लभ सङ के।
अरे।
तर मैले गाउँदाखेरि त्यो मेरो पर्सनालिटी हुन्छ नि, बुझ्ने मान्छेहरूले like it doesn't match के हुन्छ नि। गीत चाहिँ राम्रै छ।
तिम्रो फर्स्ट भिडियो हो यो?
हजुर, फर्स्ट डेब्यु सिङ्गल हो।
Debut single wild.
अनि कहाँ अब तिमीले त्यो साइडको गाना कहाँ त मान्छे
अनि त त्यही भएर मैले कुन रिलिज गर्ने भनेर, oh my God, we went back and forth for months कि। खास गरी हामीले रातो रानी रेकर्ड गरेको 15 महिनापछि रिलिज गरेको कि।
तर होइन, स्याड सङ पनि दामी छ भने त हान्दै हुन्छ।
तर पछि त्यो इपी टाइप्स हुन्छ नि।
तर त्यो एउटा खतरै अब त्यो मिसी एलियट टाइपकै अब त्यो एउटा भोकल पनि त्यस्तो रहेछ। अब कस्तो स्याड गाना, रोमान्टिक गाना।
त्यही त, त्यही भएर आजकल चाहिँ ऱ्यापमा हेड इन फर्स्ट छिरेको छु, ऱ्याप मात्रै लेख्छ आजकल, तर आउँदो रहेछ टाइप्स क्या छ, ओसनमा त आउँदो रहेछ।
अस्तिसम्म मलाई थाहा छैन केमा भोट हाल्ने, अब अहिले म ऱ्यापर भन्ने बित्तिकै अब त म ऱ्यापर भएँ, अब त भोट।
That's it. Overnight नै, ओभरनाइट नै।
अनि ऱ्यापर भइसकेपछि तिमीलाई कस्तो भन्दाखेरि अब चाहिँ नेपालको बाटो मैले बनाउँछु जस्तो लाग्दैन?
त्यस्तो पनि होइन। Oh my God, म त आफ्नै बाटोमा हिँड्छ।
होइन, नेपालको बाटो अब
ऱ्यापर हुने बित्तिकै धेरै थोरै त्यही हुन्छ नि, बाटो त मै बनाउँछु भन्ने।
केटीहरूको लागि होइन, रातो रानी छ, रातो रानी आएको छ।
केटीहरू पनि आउनुहोस्, ग्रो गर्नुपर्छ कम्युनिटी।
होइन, हो, भन्छ, बाटो भन्छ।
I will pave the path for you guys. Just come follow me types. त्यो त कल्ट नै उ गरेर जस्तो साउन्ड हुन्छ।
तर यस्तो यस्तो पनि भएन, जस्तो तिमीले पहिला कविता सविता, स्याड सङ यताउति त्यो राइटिङमा आफूलाई अति पोख्त बनाएपछि अनि maybe I try some rap भनेर लेखेको चिज अनि
I think है, के अरे, रात रानी लेख्दाखेरि चाहिँ I was like, like मलाई लेख्न आउँछ हुन्छ नि, like that's the way I translate my feeling. अनि फेरि लाइक now ऱ्यापमा चाहिँ you can like poking your रिस हुन्छ नि, त्यो anger, like every rapper is angry हुन्छ नि।
त्यति।
या, होइन, कति ऱ्यापरहरू मैले भेटेको छु, अनि पछि in person they're very like, "Oh, hello, hi" होइन, स्टेजमा चढेपछि
है आएको छ लिल झोले भाइ जस्तो, ए लिल झोले होइन, लिल झोले त लिल झोला भाइ।
तिमीले यस्तो कतिजना चिने होला तिमीले यस्तो?
भन्नाले?
यस्तो मान्छेहरू लगभग चिनेको छ नि 10-15 जना होइन, 16 जना। उ त्यो पनि त्यही उ त्यो भाइ, त्यो ऱ्यापर हो त्यो।
हो र?
त्यो पनि ऱ्यापरै हो।
अहिले भिडियो देखाउँछु म तिमीलाई।
I want listen after.
अहिले भिडियो देखाउँछु, त्यो उफ्रे हेर नि त्यो।
है, तर होइन, त्यस्तो हुँदो रहेछ, लाइक अल्टर इगो के।
अब यसको ऊ त्यो यसको अल्टर इगो लिनै मैले यसको भिडियो खास राम्रो हेर्नै सक्दिनँ, किन मैले मेरो एउटा इमेज छ नि त सुरेशको होइन, यस्तो अहिले त खत्रै गरिदिन्छ होइन यसले उफ्रिन्छ क्या।
He's like, yeah.
सर सर भन्ने यस्तो बस्छ, अनि म भिडियोमा चाहिँ साइको भइहाल्छ नि।
दामी छ त्यो पनि।
होइन, त्यस्तो हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
So त्यस्तो है?
तर म चाहिँ I don't, I think I'm the same, स्टेजमा पनि बाहिर पनि हाउ गर्ने होइन, तर अलिकति टोन डाउन चाहिँ हुन्छ। तर स्टेजमा अर्कै लाइक हुन्छ नि, अर्कै रूप हुन्छ क्या मान्छेहरूको, लाइक पर्फर्मेन्स गरेपछि हो, त्यो क्राउडको फिडब्याक लिएर हुन्छ नि, एनर्जी नै।
कोही कराएन भने त टु त्यस्तै खालको त हो नि।
फेरि यस्तो गरेर कोही पनि चुपचाप के।
त्यही भएर क्राउड हुने बित्तिकै याद आयो, दमक झापमा बबाल क्राउड भइरहेको रहेछ बालेनमा।
आमामामा।
हो र, मैले त
Too much crowd, man.
है।
सेफ्टीको पो डर लाग्यो मलाई, त्यस्तो क्राउड क्या।
डेन्जर हुन्छ हाम्रो नेपाली जनताहरू।
छुन्छु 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 छुन्छु, म घर बालेनको एउटा कान लान्छु भन्दै भन्दा त्यसै भएन क्राउडले साइको भइदिएर क्या, अब एउटा कान लान्छु म भन्दा साइको भएन।
भलेन गर्दै।
हुनसक्छ नि ब्रो, हुनसक्छ नि।
प्रभु
त्यो लेभलको क्रेज अहिलेसम्म नेपालमा कसैको लागि सायदै थिएन होला क्या।
है,
थिएन थिएन थिएन।
अन्त कान म एउटा कान ए कपाल लान्छु भन्दा कान लग्यो, सेफ्टी चाहियो, सेफ्टी क्या।
एकचोटि छुन दे भन्ने खालको।
अन्त
तिमी हामी कहाँ थियौँ भन्दा क्राउडको एनर्जी लिने।
क्राउडको एनर्जी अनि भनौँ न।
And then you transform yourself.
It's like, what was the question?
कहाँ थियौँ भन्ने मै बुझ्छु के हो, कहाँ थियौँ कहाँ थियौँ।
म त
अनि उसले भन्छ ए स्टेजमा गइसकेपछि
Yeah.
ए अँ, आर्टिस्ट अँ।
ट्रान्सफर्म हुन्छ।
Crowd energy really matters के। त्यो हुन्छ नि, त्यो फिडब्याक। अनि पछि I mean क्राउडको एनर्जी अलिकति मिडियम भयो भने लाइक हामी नै ओभर एनर्जाइज हुनुपर्छ नि, लाइक हुन्छ नि, त्यो होल हाम्रो नै ड्रेन हुन्छ क्या at the end. But if the feedback is good, you like bounce off each other, मजा आउँछ त।
क्राउडको एनर्जी लो भयो भने त्यो लुगा सुगा खोलेर बजार सजार्ने टाइपको गर्नुपर्छ। अनि अरूहरूले, तिमीले भने अरूहरूले के ऱ्यापरहरूले हाल्छ नि।
तर होइन, I'm very new to this नि त, so I have not done much shows to like के अरे, compare many crowds. मैले कति चार पाँचवटा, तिन चारवटा गरेछु होला अहिलेसम्म, but I still have long way to go दाइ।
Like how to handle being a rapper भन्ने टाइपको बुक छैन?
छ भने मलाई गिफ्ट दिनु है।
उयोले लेख्नु पऱ्यो नि।
अँ, please jot it down.
A mister manager, yeah, how to like
There is no manual to be a rapper. अब रातारात हुन्छ, झुक्केर हुन्छ।
one can become an overnight success in rap business टक्क किताब क्या,
How to write, how to write rap, how to dress as a rapper.
होइन, ट्रान्सफर्मेसन क्या Rapper
A.
One stop shop, नेपालको
6 मन्थ्सको one stop shop क्या अब सिक्स।
काठमाडौँ हिपहप पसलमा जानुहोस् भनेर।
All in one.
अनि पढाउनु पऱ्यो नि त ब्रो।
अँ, अँ।
अन्त हिपहप लुगा लाएर मात्रै भएर पढ्नु पऱ्यो नि त, किनकि जसरी उसले कविता सविता डाङ डुङ बबाल गरेरै पछि गएर एकचोटि ऱ्याप ट्राई गरौँ भन्दाखेरि ठ्याक्क दामी मिल्दै गयो नि त।
अन्त एक्सपिरियन्स कि म लेख्नु पऱ्यो त्यो बुक,
कुन चाहिँ?
लेख्छु, त्यो पनि सही रहेछ।
how to be a rapper overnight.
होइन, ओभरनाइट ऱ्यापर भइसकेपछि, सरी फर my English, मैले भन्न खोजेको चाहिँ लाइक वान मेरो चाहिँ once you become an overnight rapper, Like how to handle that भन्ने टाइपको बुक क्या।
दाइले अघिदेखि इङ्ग्लिस दिनु भइरहेछ क्या।
अब तिमी अहिले अर्को चाहिँ अब ऱ्यापर क्या, अब के के हो ऱ्यापरले होइन, मान्छेले के चाहन्छ त ऱ्यापर कस्तो, किनभने भन्छ नि त मान्छेले, "You should never meet your hero" भन्छ नि।
Yeah. किन भन्छ त्यो?
किनकि खै अब तिमीले एउटा सोचे हुन्छ, भेट्दाको अर्कै भइदियो भने you might be shattered. So त्यही भएर "You should never never meet your hero" भन्छ। त्यही भएर मेसीलाई भेट्नु नै छैन यसो हेर्दा।
पोइन्ट त्यो पो थियो, कहाँ पुगेछ भन्छ।
कति चान्स पाउनु होला है भेट्न, तर भेट्नै छैन तपाईँलाई।
अँ, मैले भेटिनँ नि, मैले होटेलमा कति कति नि मैले अनेक
अन्त मेसेज गरिरहेको छु होला होइन तपाईँलाई, भेट्न आउनु न सोल्टी।
मेसेज त अब म खासै भ्याउँदिनँ।
मेरो स्केड्युल हल्का बिजी छ।
तर उसको मेसेज नपढे पनि बेला बेला भिडियो चाहिँ हेरिदिइरहन्छु।
ए हो, लाइकहरू गरेर।
सपोर्ट गरिदिन्छु होइन।
सपोर्ट छ नि।
Support from far.
त्यसको बच्चा बुच्चीले पनि खाओस्।
त्यही भएर मैले मेसी जत्तिकै माया कसैले गर्न सक्छु कि जस्तो लागेको थियो, तर गर्न सक्दिनँ। पालेलाई गर्छु।
वाउ।
होइन, लेख्नु पऱ्यो अब book how to be rapper, 'cause I'm experiencing everything हुन्छ नि एज I go. Like अहिले भइरहेको छ नि त प्रेजेन्ट डेमा। अब कहाँ अब 5 वर्षपछि गएर अँ त्यति बेला यस्तो भएको होला, I can not recall.
अहिले सो मेबी
अब write a book. Inspiration त कहाँ कहाँबाट हुन्छ कि म होइन इनड्राइभमा बसिरहेको हुन्छु, अनि पछि खै के देख्छु, अनि पछि झ्याप्प लिरिक्स आउँछ। अस्ति के अरे सुत्नु भन्नु खै के सोचिरहेको थिएँ, पुरा लिरिक्स आयो क्या।
ऱ्यापरले चाहिँ कभरसँग हान्दैन?
हान्छ होला, तर म त हान्दिनँ दाइ।
त्यही त।
आर्मी ट्रेनिङ, कहिले कलेज, खै के डान्स, होस्टिङ पनि गरेको थिएँ, एमसी पनि गरेको थिएँ।
वारमा गयो वारमा?
कहाँ वार थियो त?
युएसमै वारमा हुन्छ, नेसनल गार्ड हो।
अहिलेसम्म चाहिँ के सिक्यो त ऱ्यापमा, के हुँदो रहेछ?
ऱ्यापमा खै दाइ धेरै कुरा हुँदो रहेछ, खै के हुँदो
किताबको फर्स्ट च्याप्टर भनौँ न, के हो?
किताबको not even only rap के, त्यो लाइमलाइटमा हुन्छ नि। तर म त पहिल्यै के अरे ऱ्याप लेख्नुभन्दा अगाडि, यो रातरानी हुनुभन्दा अगाडि टिकटकको जेनी योन्जन थियो नि त मान्छेहरूले हो त्यसरी, because I used to dance, like
A music video पनि खेलेको छ होइन?
एउटा।
त्यही त, रातो रानी भन्दा अगाडि हेर्नु होइन, पुरा म्युजिक भिडियोमा दिइरहेछ।
म पनि एउटा म्युजिक भिडियो हो।
हो, तपाईँलाई म मेरो नेक्स्टमा राखिदिन्छु नि त।
ओहो।
वान स्टप सपमा गएर
ऱ्यापमा हिपहप लुगा लगाएर नचाइदेऊ न।
ग्रिल्स रिल्स सब ल।
म होइन लाइफमा
तपाईँको नाम यसरी।
म लाइफमा एकचोटि, म केटालाई भन्छु ल, लाइफमा एकचोटि होइन एउटा हिपहप एउटा कन्सर्ट थियो क्या। अब यत्तिकै केटाहरूले हिपहप बन्दै बन्दै भनेर हिपहप बनेर गएको छ भने अर्गनाइजरहरू बिच गीत राख्यो, को त्यो तोर्पे भनेर, आम्मा कसम होला यो।
के गर्नुभयो, प्यान्ट यहाँ लाउनु भएको थियो क्या घुँडामा?
होइन, माथिदेखि
प्यान्ट यहाँ लगायो, कटुन लादिनँ भने जस्तो।
माथिदेखि तलसम्म गेटअप ठिकै थियो होइन, सबै चिज मिलिरहेको थियो टाकटुक। तल चप्पल लाएर हिँड्थेँ क्या मैले।
के चाहिँ नमिलेको?
ए, त्यो चाहिँ उतातिरको
अब अर्गनाइजर बिच बिच चाहिँ किन भन्दा अब चप्पल लाएर आएछ, तोरीलाई नदिउँ, साथीहरूको साथी हो होइन। त्यहाँदेखि हिपहप चाहिँ मैले कहिले लगाएन, जस गीत चाहिँ सुन्ने गरेँ मैले।
हिपहप त्यही हो दाइ।
म पनि हिपहप सुनेर रुमभित्र बसेर सन्किने टाइपका काट्दिउँ क्या, लामो टाइपवाला हो त्यो, यत्तिको सन्किने।
है, त्यही रिस उठ्छ। म त लेख्दा लेख्दै रिस उठ्छ कि कहिले। अनि पछि लाइक
त्यो त अति भयो।
होइन कि because like you start thinking like हुन्छ नि इन्सपिरेसन अर whatever, अनि पछि हिपहपमा त लाइक ओ लाइक हेटर्सको लागि यस्तो चाहिँ के के हुन्छ।
है।
कस्तो गीत लेख्दा लेख्दै आकाशमा होइन, एकछिन भित्ता सित्ता पढ्यो, त्यसो फेरि लेख्नु पर्छ।
लेख्दा लेख्दा सन्केर
मेरो रुममा पलाइ पल्के।
त्यो होइन, कसरी
This is when I wrote रातो रानी.
चिया खाने भनेर सोधेर लामो त्यो सिन ब्याक हुन्छ कि ए ल है, त्यस्तो इमोसन
नानी खाना खाना आऊ भन्दाखेरि। You say? Shout out to my haters type के।
तर त्यो पनि अब फेरि गीतको लागि इन्सपिरेसन हुनसक्छ, त्यहीबाट इन्टरेक्सन पनि क्या।
इन्सपिरेसन त कहाँ कहाँबाट हुन्छ कि म होइन इनड्राइभमा बसिरहेको हुन्छु, अनि पछि खै के देख्छु, अनि पछि झ्याप्प लिरिक्स आउँछ। अस्ति के अरे सुत्नु भन्नु खै के सोचिरहेको थिएँ, फुर्र लिरिक्स आयो क्या। कहिलेकाहीँ चाहिँ फेरि लेख्छ होइन, अनि पछि भोलि बिहान फेरि पढ्दाखेरि छ्या के लेखाएको जस्तो हुन्छ कि।
त्यसपछि तिमी झ्याप थियो राति पक्कै पनि।
साथी झ्याप नि।
How did you know?
ढुक्कै, हामी पनि त्यही त हो नि।
होइन।
ढुक्कै हो दाइ।
कहिलेकाहीँ त झ्याप हुँदा पनि दामी दामी आउँछ लिरिक्स।
इनफ्याक्ट होइन, म त यति पर्फेक्ट भइसकेको थिएँ कि त्यो भोलि बिहान पढ्दाखेरि खाते हुन्छ भनेर होइन, बेलुका लेखेको चिज बिहान उठ्ने बित्तिकै च्यातिदिने कि
नपढिकन।
100% त्यो क्र्याप भएपछि।
तपाईँ च्यातिदिने, म चाहिँ बिहान उठेर खाएर फेरि झ्याप हुने क्या, कहिले नराम्रै लाग्दैन।
It continues. ऐ ऐ।
ल ए, हामीले पहिलो प्रश्न नै सोध्न बिर्सेछौँ।
Okay guys, so let's start with So
ल। ल, सबै अगाडिको एडिट गरेर काटिदिउँ सबै, अब यहाँबाट सुरु गर्नुपर्छ। पहिलो प्रश्न थियो कि हाम्रो के चल्दैछ त जिन्दगीमा, भनिदिनुहोस् प्लिज।
जिन्दगीमा दाइ म्युजिक बाहेक अरू केही चलेको छैन अहिले, and I like it. For the first time I'm focused on only one thing.
अनि डुइङ एभ्रिथिङ। त्यो मेरो होल डे, मेरो whole schedule revolves around music के। कहिले हुन्छ नि, कहिले स्टुडियोमा जानु छ, कहिले के गर्नु छ, कहिले को भेट्नु छ, कहिले के के, एन्ड जस्ट म्युजिक।
को भेट्दाखेरि चाहिँ पैसा कमाइन्छ, कमाउँदैन?
कमाउँदैन नि त, इट्स नेटवर्किङको नाममा।
त्यही हो, त्यही सोधिरहेँ मैले।
कमाउँदैन।
दिनभर टाइम वेस्ट गऱ्यो, बेलुकासम्म 1 रुपियाँ कमायो भने त झ्याउ हुन्छ नि।
मेरो मिहिनेतको फल अहिलेसम्म देखाएको छैन मैले।
आउँदैछ नि त त्यो। तिमी त्यो ऱ्याप बुकको फर्स्ट च्याप्टरमा छौ नि त।
फर्स्ट च्याप्टरमा छौ तिमी, चिलपिलमा आयो।
मिडलमा। ए।
के भन्नु, चिलपिलमा आयो मेन कुरा क्या।
चिलपिलमा आयो।
अब कस्तो फर्स्ट स्टेज पुरा भइगयो नि।
धन्यवाद।
यता होइन, उता उता भोले बाबालाई।
धन्यवाद।
भिडियोमा भ्युज आएन भने त हामी केही गर्नु सक्दैन।
त्यही हो।
हो, अनि अहिले चाहिँ के भन्नु खोज्छ? अहिले चाहिँ सबै गीत गीत बनाएर अब गाई रेकर्ड गरिसक्यो कि त्यस्तो चलिरहेको छ कि के छ भन्नु खोज्छ?
बोल्नुहोस् दाइ, बोल्नुहोस्। अँ, रेकर्ड गरेको, we've recorded two or three, अनि पछि इन प्रोसेस फर मोर। हामी चाहिँ अब के अरे, रातरानी रिलिज गरेको कति 7-8 महिना भइसक्यो नि त। अनि पछि पिपल वान्ट मोर। अनि पछि म पनि फेरि रातरानी रिलिज गरेपछि म युएस ब्याक गइदिएँ क्या। अनि 6-7 महिना त्यहीँ बित्यो।
ल।
अनि पछि त्यो हाइप नै मैले एक्सपिरियन्स गर्नु पाएन, किनकि सबजना त्यहाँ हुन्छ नि, अब क्लबहरू जाँदाखेरि भिडियो खिचेर मलाई पठाउँथ्यो, ओ हेर्न, लाइक तेरो सङ यहाँ प्ले भएछ। म चाहिँ त्यहाँ युएसहरूमा ए हो र टाइपको, लाइक कस्तो बोरिङ। अनि अब त्यही हो, अब चाहिँ राइट, लेख्नु खोजिरहेको।
के गरेर रुममा युएसमा के?
ल, म किन यहाँ ब्याक आएको भन्दै।
युएसमा लेखेर खोजिरहेको त।
युएसको भाइब चाहिँ या।
युएसको भाइब त not yet, that's why म सब छोडेर आएको।
त्यो भाइब त छ नि तिमीमा, अब त यहाँकोबाट हाल न।
तर इन्भाइरोमेन्टले पनि म्याटर गर्छ नि त दाइ।
अँ, अब त्यही पारामा महाराजगञ्ज भनिदेऊ न गीतमा।
होइन।
चाबेलको चामा बौद्ध।
आमामा।
चाकु पा।
चाबेलको चाबेल बौद्ध हो क्या?
एनिथिङ म्यान, लाइक एनिथिङ। यहाँ कम मजा आउँछ त्यो, कम मिठो छिरा छ नि तिमीले वर्डहरू त्यसमा।
है?
हजार भन्ने एउटा वर्ड थियो, दामी थियो त्यो पनि। कहाँबाट छिरा थियो बिर्सेँ मैले।
माछा हजार के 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 छ।
बबाल हो।
Thank you, thank you.
तिमीले कपिराइट नलाइदिनु भए बजाइदिनु हुन्थ्यो।
सेयर गरौँ न नि रेभेन्यू।
दामी दामी। सो अहिले अब अरू अरू अनि कन्सर्टहरू टाइपको मान्छेहरूले बोलाउने यताउति?
बोलाइरहेको छ या, के अरे, they been reaching out. I don't, he would know more. म त जहिले पनि ओ यहाँ अपिलको नम्बर, यहाँ अपिलको नम्बर यहाँ भनेर दिँदैछु, but they been reaching out. तर अहिलेसम्म त रातो रानी मात्र हो नि त। अनि के म त्यहाँ के स्टेजमा 3 मिनट गाउने, अनि फेरि रातो रानी गाउने, के 6 मिनटको सेट हुन्छ नि, ओके बाई भन्ने थियो। I was like, no, let's not do that भनेर let's release couple more, अनि पछि टुर नै हानिदिउँ न नि।
होइन।
ऱ्यापरले चाहिँ कभरसँग हान्दैनन्?
हान्छ होला, तर म त हान्दिनँ दाइ।
त्यही त, किन सिङ्गरहरूले त कभरसँग हान आफ्नो एउटा ओरिजिनल गाइदिन्छ नि।
तर सुन्नु न, त्यो के अरे, न्युयोर्कमा एउटा के अरे, टिबेटन कम्युनिटीले गरेको थियो कि एउटा सो। अनि पछि मैले त फर्स्टमा चाहिँ फुलको आँखामा गाइदिएँ, अनि पछि रात रानी गाइदिएँ कि।
सही हो।
सही हो नि त्यो त।
फुलको होइन, उसकै गाना भन्नु ठान्दै होला त्यहाँ।
त्यसपछि सय थुङ्गा हान्दियो भने चल्यो।
रात र चन्द्र सूर्य पनि।
ए अँ, ए मिल्यो नि, त्यो गर्नु नि मिल्यो नि।
त्यो पनि दामी भयो नि तर।
अनि पछि तर प्यारिसमा चाहिँ मेरो एउटा इङ्ग्लिस सङ छ कि, it's like R&B pop. प्यारिसमा चाहिँ हो त्यो अनरिलिज हानिदिएँ, अनि पछि रात रानी हानिदिएँ, अनि सरप्राइज डान्स हानिदिएँ कि म। अब जे गर्नु पनि पाएँ, I'm an artist.
तिनटै हो।
All in one. अनि अब चाहिँ त्यसो नगरौँ, अब चाहिँ त्यसो नगरौँ भनेर म्यानेजर साहबले।
तिमी पहिला आर्मी रे?
अँ, US army.
के army? US army?
US Army National Guard. I served for 6 years.
ल।
अनि पछि छोडेको 4 वर्ष भइसक्यो तर अहिले त।
ए ओके।
त्यतिखेर थाहा भयो कि पछि यस्तो गर्छु भनेर अनि छोडेको कि के हो?
होइन होइन।
तिम्रो पासपोर्ट कहाँको?
यहाँको त कहाँ नि, एउटा गीत निकाले यत्रो महिना टिकिन्छ?
अनि गीत लेख्नलाई युएस जाने रे।
अनि त अनि एउटा गीतमा कति टिक्ने हो र?
केटाहरू यहाँ गाउँमा बसेर मेरो सङ्घर्ष।
जाऊ अमेरिका गएर लेख भाइ, अनि चल्छ।
Fucking guys, that's not gonna work, man. That's not gonna work, guys. मेरो सङ्घर्ष, मैले सामान पारी भनेर हुँदैन, guys. You got to rise from that bullshit, guys. त्यो छोडिदियो, त्यो सबैको त्यही हो।
इङ्ग्लिस हान्नुभयो।
Yeah.
त्यहाँ जागिर छोडेर यसो नगर्नु, कमाउनु पर्छ त्यहीबाट।
अँ होला नि त, केटाहरूको आमासँग पनि कस्तो रमाइलो एउटा मोमेन्ट होला, त्यसको बारेमा ऱ्याप लेख्न सक्दैन। सङ्घर्ष मालपानीकै लेख्नुपर्छ।
सङ्घर्ष बाबुआमाको लेखेर
त्यही भएर राइज राइज त्यहाँबाट।
त्यसपछि काका काकैको लेख्नुपर्छ।
भ्याक्युम क्लिनरको बारेमा लेख सकिँदैन, भ्याक्युम क्लिनर कति काम लाग्दो चिज हो।
चिलपिलको बारेमा लेख्ने एउटा इन्ट्रो सङ क्या, इन्ट्रो ऱ्याप।
अँ, त्यो
सो इन्सपिरेसन जहाँबाट नै आउन सक्छ नि, होइन, लेख्नुलाई।
साँच्ची हो, जहाँबाट पनि।
आर्मी जाने इन्सपिरेसन चाहिँ कहाँबाट आयो त?
हामी जाने
युएस आर्मी यार म्यान।
होइन, खतरा मान्छे छ नि त
17 वर्षमा जोइन भयो कि त।
इन्सपिरेसन केही पनि थिएन। मेरो फ्यामिली हिस्ट्रीमा कोही पनि आर्मीमा पनि हुनुहुन्न क्या, होइन? अनि पछि मेरो भनेको सबजना दाईहरूसँग ग्रो के अरे, I grow up with them, होइन? तर none of them were interested army, nothing. एउटा छोरी चाहिँ आर्मी जाने क्या, के गर्ने, बन्दुक हान्ने, त्यस्तो भयो क्या।
कस्तो टेन्सन होला घरमा है?
तर होइन, प्रेसर पनि थिएन। अनि पछि they were pretty open, तर I was only 17 नि त। अनि पछि त्यो हाम्रो यस्तो हुन्थ्यो कि युएसमा चाहिँ त्यो हाई स्कुलहरूमा रिक्रुटरहरू आएर होइन, त्यही त, क्याफेटेरियामा सेटअप गर्छ बिचरा, त्यो फ्रिकिन त्यो गलिबल 16-17 इयरहरूलाई फसाउँछ टाइप के।
आउँछ है।
अनि पछि म पनि आउँछ ल हुन्छ, इन्ट्रेस्ट लाइक देखिरहेको हुन्छ क्याफेटेरियामा। अनि पछि मेरो विन्टर ब्रेकमा चाहिँ I just in my bed, अनि पछि युएस आर्मी बेसिक ट्रेनिङ भनेर मैले युट्युबमा हालेँ कि, होइन? This is literally how start. I watch the video basic ट्रेनिङको, अनि I watch another one. दिनभरि मैले लाइक त्यो हुन्छ नि, बेसिक ट्रेनिङको, एआइटीको, के के त्यो युएस आर्मीको भिडियोहरू हेरेर बसेँ। अनि पछि ल हुन्छ, म गर्छु टाइप कि, I'm so impulsive नै होइन, म गर्छु भन्यो। विथिन अ विक, कति म 17 भएको 20 डेज भएको थियो होला, होइन? So freshly 17, within a week मैले मेरो बाबा र आमा त्यो रिक्रुटरको अफिसमा लगाएर, like if you have any questions ask them भनेर। अनि फेरि उता त 18मा चाहिँ you can sign yourself, तर 17 भयो भने त बाबा आमाले साइन गर्नुपर्छ नि त। अनि पछि होइन, तपाईँहरू साइन गर्नै पर्छ।
तर जान चाहिँ पाइन्छ फेरि। यो कस्तो वाइल्ड रहेछ नि बाबाआमालाई त्यो।
अँ त्यही हो, जान पाइन्छ, तर 17 भयो भने चाहिँ बाबा आमाले साइन गर्नुपर्छ क्या। अनि साइन गर्नुभयो, त्यसपछि प्री ट्रेनिङ गऱ्यो। अनि म 12 पास भएपछि graduation slash basic training going away party के मेरो।
ल।
बाई बाई 17 वर्षमा। अनि पछि त्यो के अरे, बेसिक ट्रेनिङमा के अरे, अराइभ हुँदाखेरि त्यहाँ एउटा पिक्चर छ कि हाम्रो लाइन लाइन बस्छ नि त, म नेपालको सर्ट लगाइरहेको छु कि नेपाल भनेर, नेपालको झन्डाको सर्ट।
नाइस।
I love नेपालवाला।
यस्तो त्यो हुन्छ नि झन्डा पनि। बट त्यही हो, 17 वर्षमा अनि बेसिक ट्रेनिङ सिधायो, अर्को ट्रेनिङ सिधायो, and then I came back home, किनकि नेसनल गार्ड भने you serve out your state नि त, you don't.
हो।
अनि म त्यति बेला कलेज पनि गयो। I was doing everything, army training, कहिले कलेज, कहिले के, डान्स, होस्टिङ पनि गरेको थिएँ, एमसी पनि गरिरहेको थिएँ म।
ल यार, वारमा गयो न, वारमा भने युएसमै वारमा हुन्छ, नेसनल गार्ड हो, होमल्यान्ड सेक्युरिटीमा पर्छ त्यो।
कहाँ वार थियो त?
कस्तो हुँदो रहेछ हौ ट्रेनिङ त? वाइल्ड खतरा हुन्छ होला नि आर्मी बन्न त।
डेन्जर हुन्छ त बेसिक ट्रेनिङ।
युएसकै सेक्युरिटी गर्ने भने नेसनल गार्ड क्या अब।
त्यही त, कस्तो हुन्छ होला सोच्नु त ट्रेनिङ त आएको छ।
लाइक बेसिक ट्रेनिङ अहिले सोच्दा चाहिँ लाइक क्या मजा आएको थियो जस्तो हुन्छ है। आमा हो, त्यो ट्रेनिङमा हुँदा त ल किन म जोइन गरेको टाइप के। अनि पछि we used to get like home call, के अरे, मम्मी बाबाहरूलाई कल गर्नु पाउँथ्यो नि त, maybe like once every 2-3 weeks, होइन, for like 2 minutes, 5 minutes मात्रै क्या। अनि I remember like म के अरे, ममलाई कल गरेको थियो before even basic training start. म त्यहाँ पुग्ने बित्तिकै अनि I was like उहाँ रोएको कि म बाथरुममा लाइक म किन जोइन गरेको, होइन? मम्मी लाइक होइन, always remember why you join. I'm like, "Mummy, I don't know why I join." Like मलाई थाहा छैन।
मम्मी, म त यो देशको पनि होइन भनेर रोइरहेको थियो।
त्यही म त यो नेपाली हो मम्मी टाइपको होइन।
अहिले तिमी निक्लिसक्यो हो नि, होइन? यसलाई
अँ, I served 2016 to 2022। अनि 4 वर्ष भयो ठ्याक्क निस्केको।
ठ्याक्क थाहा पाए चाहिँ आइस आउने बेला भयो भनेर छोड्दै जमाएको छ।
बाई पिस भनेर युएस
होइन,
त्यही त, पिस आउट भनेर आर्मीलाई आएको छ।
पनि छोड्दा रहेको
आइस त यार खतरा भइरहेको छ यार अहिले।
होइन त, त्यही हो। अँ, दाइ, आउँछ नि, आउँछ नि, आउँछ, तर म त
तिमीहरूकोतिर आउँदैन उता आइस? पक्रिराखेन झ्याम झ्याम मान्छे? म सेफ छु भन्नु।
होइन, त्यस्तो पनि होइन, but it's so sad त्यो लाइक अब यहाँ बसेर त्यहाँको लाइक अब पेपर भएको मान्छेहरू पनि हुन्छ नि, legal as a define it, legal मान्छेहरू पनि त्यहाँ पक्रिएको छ, मारेको छ।
legal.
त्यो त मार्दै है।
अँ, सो स्याड।
बुम बुम बुम, तिन तिन गोली हानेर आएको छ।
त्यही भने वाइल्ड जे पनि भइरहेछ, मलाई जहाँसम्म लागिरहेछ।
ट्रम्पले गर्नु गरिरहेछ।
अस्ट्रेलिया जे होस्, हाम्रो अस्ट्रेलियाको हाम्रो टुर छ, त्यही भएर ठिकै गरिरहेछ होइन, राम्रै गरिरहेछ।
नोबल पिस प्राइज पाएपछि त्यति गर्नु पाउनु पऱ्यो नि। ए
अब बचाउनु पऱ्यो नि।
ए अँ, अमेरिका टुर हुनलाई दुःख हो, हामीलाई के मतलब।
त्यही भएर म त भलन्टियरली छोडिदिएको।
फेरि यस्तो होला नि त, त्यसले यो कुरा देखेर सुन, तेरो देशमा आउँदैछ त्यो, यस्तो भन्छ यार यसले गोराको बारेमा।
फर्स्ट एयरपोर्टमा के।
ए, यो मान्छे त्यस्तो हो नि, फेरि यो त गोराको बारेमा यस्तो भन्ने खालको टाइपको हेर्छ, यसो अनुहारै यस्तो टाइपको।
त्यस्तो हुँदैन त।
राइट, डेन्जर भएर चाहिँ डेन्जर।
के जातको रहेछ बाहुन? ए, हार्डकोर हो यो, जातिवादमा हार्डकोर छ यो।
के सोध्नु अरे, कहाँ पुग्यो पुग्यो कुरा।
मलाई त्यही त।
हो नि त हौ।
सो अनि त्यसपछि छोड्न पायो जस।
के सोधेको थिएँ? ए अँ,
अँ, त्यो के अरे, कन्ट्र्याक्ट हुन्छ क्या दाइ। अब once you sign up, you can either do 3 years or 6 इयर्सको contract.
okay,
अनि पछि हो त्यो सिधेपछि you can either re-enlist, के के हुन्छ। तिनीहरू डेन्जर ऊ के अरे पकाउँछ कि अँ होइन, म तिमीलाई यति यति दिन्छु, like 20,000, 40,000 bonus for another 6 years. Like, I'm not doing another 6 years भनेर म त पिस भनेर।
ए ओके,
आर्मीको लास्ट दिनमा हाम्रो हलिडे पार्टी थियो, होइन? अनि पछि हलिडे पार्टीमा सबजना बाई भनेर म न्युयोर्क गएर नेपाल आएको क्या 3 महिना बस्न।
Like I could not get, like I could not wait to get out the army. त्यही हो। पहिला पहिला चाहिँ मन पर्थ्यो, like I think year 3-4मा चाहिँ अलिकति झ्याउ अलिक म किन यो गरेर हुन्छ नि।
होइन, पहिला पहिला त्यो मुभी सुभिज हेर्दा चाहिँ खतरा लाग्थ्यो यार युएस आर्मी।
ओके दाइ, ट्रेनिङ पनि
खतरा।
ट्रेनिङ पनि रमाइलो हुन्छ, तर खतरा पनि हुन्छ।
इक्विपमेन्ट युएस आर्मीको पर्सनल अन्डरग्राउन्ड त छ, तर त्यो मुजीसँग त्यो ज्याभलिन स्याभलिन छ, मुजी यता छ उता छ, सानोतिनो सानोतिनो चिज पनि खतरा क्या।
दामी हुन्छ।
सानोतिनो चिज पनि खतरा क्या।
त्यो चाहिँ हो।
हँ हँ भन्दा छैन अब प्रेसिडेन्ट।
त्यही।
हो नि त, हँ हँ भन्दा।
घुर्दै थियो एकछिन अगाडि होइन।
अनि प्रेसिडेन्टको होसै प्लेनमा आएको होला क्या, ऊ त सुति नै रहेको थियो होला, त्यस्तो त्यस्तो निन्जा पारामा क्या। अब त्यो रोपहरू हुन्छ नि, सुई मिसन इम्पोसिबल पारामा
खाटसहित उठाइदिएको माको खाटसहित।
अनि सुरुमा खाटसहित उठायो, त्यसपछि खाट त अट्दैन हेलिकप्टर, फेरि खाट।
मान्छेलाई।
Like this is too much टाइपको क्या अब।
हामीसँग टाइमै टाइम छ भन्दै होइन।
त्यो अति खतरा यार, त्यसरी त्यो अपरेसन चाहिँ अति नै बबाल होला। त्यही भएर अब युएस आर्मी चाहिँ मलाई खतरा लाग्ने पहिला होइन। मुभी सुभी हेर्दा त पुरा टप सक्ने, यता हेर्दा त युएस।
आमा, त्यति साह्रो पनि हुँदैन।
म त हुन्थ्यो पहिला वाइल्ड, अब यो छ नि अब इन्फ्लुएन्स, अनि त्यसपछि पछि बिस्तारै पोलिटिक्स बुझ्दै गइसकेपछि चाहिँ
Yeah,
आफ्नो देश नै चाहिँ नि अलिकति
ठिक रहेछ जस्तो।
मेरो देश प्यारो टाइप।
यही सेफ रहेछ टाइपको क्या। है।
हो, मलाई पनि त्यही लाग्छ।
नेपालमा एउटा डर भनेर भुइँचालो मात्रै हो क्या, किनकि Directly of the front लाइनमा छ होइन।
Oh yeah.
अब यो ल्यान्ड जोडेकै ठाउँमा काठमाडौँ छ। म त होइन, म त बिहान उठेर आफ्नै घरमा चिया बनाउने जेसुकै होस् टाइपको क्या। बाउलाई त छोडेर यत्तिकै दौडेर भुइँचालो आयो भाइ, तिम्रो नाम के रहेछ नि?
म भ्लगर पनि त रहेछ नि, मैले पछि ऱ्यापर भएर रहेछ नि त। हाम्रो रिसर्च पुरा छ नि के हो।
सब कुरा गरिदिन्छु। अहिले पनि भ्लग गरेर हुन्छु तपाईँहरू खास। साँच्ची I want ask, त्यो के अरे 2015को भुइँचालोमा कहाँ हुनुहुन्थ्यो?
बन्दीपुर।
हो?
जय नेपाल हल।
अनि कस्तो भयो?
रमाइलो भयो एकदम।
What you mean? सबजना त्यही भन्छ कि होइन, कस्तो रमाइलो भएको थियो भुइँचालो पछि त भन्छ।
रमाइलो हुन्छ अनि कस्तो भयो?
भुइँचालो पछि।
होइन, सबजना भन्छ कि तर like हुन्छ नि, पछि चाहिँ।
पछि चाहिँ रमाइलो थियो।
केही रमाइलो भएन, त्यत्रो मान्छे मऱ्यो यार।
पछि चाहिँ
त्यही त, oh my
पछि भनेको त्यो बाहिर बस्नेहरूलाई क्या।
बाहिर बस्नै परेन। मेरो बाउ हार्डकोर, मऱ्यो भए आफ्नै घरमा मरिन्छ भनेर सेकेन्ड फर्स्ट डेदेखि नै घरभित्र क्या, मरे आफ्नै घरमा मरिन्छ। त्यहाँ त त्यसरी जसरी नै मरिन्छ, लामखुट्टे सामखुट्टे मान्छे यताउति होइन, दुनियाँ हुन्छ नि त।
बाहिर मऱ्यो भने त काम को हो भनेर थाहा हुँदैन त, काम को मऱ्यो को मऱ्यो भनेर। घरै भयो भने त यही दाइको केही घरको साउ हो भने थाहा हुन्छ नि।
बाउ त होइन, म त बिहान उठेर आफ्नै घरमा चिया बनाउने जेसुकै होस् टाइपको क्या। बाउलाई त पुरा भगवान् विश्वास होला नि त, मेरो भालै आएको छैन भन्ने टाइपको हुन्छ नि।
No survival instinct.
भालै आएको छैन, किन किन टाइपको। अब अनि त्यसो नगरिदिन्छु नि सम्झी, तपाईँ त्यसो नगर्नु टाइपको क्या, हाम्रो टोलको मान्छेहरू त क्या अब। तपाईँ त्यसो
आउनुहोस्, बाहिर आउनुहोस् न भन्ने होइन, आफ्नो बारेमा नभए पनि छोराको बारेमा त सोच्नुहोस्।
कहाँ मलाई त आउनै नजाने काठमाडौँ, तँ यहाँ आउनै पर्दैन टाइपको क्या। म तँ त्यही सेफ छ, आउने टाइपको क्या, हामी आनन्दले बसिरहेको छौँ टाइपको होइन।
ए, बन्दीपुरमा हुनुहुन्थ्यो। ए, बुढाबुढी भइरहेको।
I'm so scared है त्यस्तो त।
ऊ तिम्रो उता थियो?
म उतै थिएँ। I remember waking up भनेपछि बाबाहरूले भन्नुहुन्थ्यो, नेपालमा भुइँचालो गएछ अरे, सबमा फ्यामिलीलाई त्यहाँ हुन्छ नि, अब कल गर्नु कोसिस गरिरहेको छु, कसैको फोन चलेको छैन, केही थाहा छैन अपडेट।
त्यो बेलामा चाहिँ म बन्दीपुरमा हाम्रो टेन्ट क्याम्प थियो, सो टेन्टभित्र थिएँ म।
पुरा।
अनि भुइँचालो आयो,
मान्छे हल्लिरहेको छ, ए बल्ल थाम्यो भने भुइँचालो आउँदाखेरि चाहिँ दाइले बल्ल अड्क्यो सबै भनेर ब्यालेन्समा आयो।
अनि बिहान उठेर भुइँचालो आयो र भन्ने। तर आएको थियो भुइँचालो, दामी हल्लायो नि बन्दीपुर पनि, पुर डाँडै हल्लायो नि, चिक्कु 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 चिक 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 टाइपको क्या अब। अनि त अब सुन्नु न, बच्चादेखि एक्सपिरियन्सले के भन्छ, अब बन्द हुन्छ, अब बन्द हुन्छ, अब बन्द भइहाल्छ, धेरै हुँदैन, धेरै बेर हुँदैन, धेरै बेर हुँदै हुँदैन।
सक्यो, सक्यो, सकिहाल्छ।
के भइरह हो? ओइ ओइ, खुट्टा कामिरहेको छ त मेरो, खुट्टा कामा कामै छ क्या, अब भक्को छ भक्को छ भक्को छ, 55 सेकेन्डको म लाइक अब मऱ्यो नि सबैजना, एभ्रिबडी।
55 seconds it lasted.
त्यस्तो के हो?
है, लङ टाइम होइन त्यो भुइँचालो, आमा म त साइको हुन्थ्यो होला।
मुसलधारे पानी होइन कि झरी झरी परे जस्तो क्या अब, आएको छ आएको छ आएको छ आएको छ आएको छ, एउटा दुइटा तिनवटा तार, अनि टक्क लाएर मैले त्यो पहिला पनि भनेको छु मैले सोमा, त्यो तिमी युएस आर्मी भएको भएर त्यो रेफरेन्स दिएको मैले। तिम्रो अफगानिस्तानमा त्यो तोराबोरा माउन्टेनमा त्यो भित्रको टनलहरू हान्नु बम्बिङ गरेको थियो नि, ठ्याक्क त्यस्तै देखायो क्या त्यहाँ बन्दीपुर डाँडाबाट क्या, गोर्खातिरको त्यो त्यो अनि त्यो डाँडाको घरहरू भत्किएको होइन, त्यो बम्बिङै देखेको क्या।
तलपट्टि होइन, पुरा धुवावाला।
मैले त ए यो त तोराबोरा माउन्टेनमा बम्बिङ जस्तो छ, सिएनएनमा हेरे जस्तो हो क्या।
अनि त अब काठमाडौँ त अब फ्ल्याट भन्छ मैले, फ्ल्याट।
टेन्टभित्रबाट चाहिँ।
टेन्टमा थिएन, त्यतिखेर म बिल्डिङमै थिएँ ब्रो।
अघि टेन्टमा थिएँ भन्नुभयो त, अनि टेन्टमा मस्त
त्यतिखेर
The story is not lining up.
भन्ने हुनुहुन्थ्यो।
होइन, त्यतिखेर त म बिल्डिङमै थिएँ। त्यसपछि कतिचोटि गएँ, कतिचोटि भुइँचालो हो।
अन्त है त्यो आफ्टर सकहरू पनि थियो होइन, डेन्जर
टेन्ट बिल्डिङमै थियो कि के थियो? यो त साइको कुरा गर्नुभयो।
टन्नु टन्नु टन्नै।
है। That.
त्यसपछिको बवालवालामा चाहिँ म फेवाताल अगाडि थिएँ। फेवाताल त यस्तो।
ए सेकेन्ड वालामा।
That's scary. That.
म कुमारी हलमा थिएँ क्या सेकेन्डचोटि, फेरि दुवैचोटि हलमा थिएँ क्या।
That.
कसैले कसैले मार्न चाहिँ खोज्यो भाइ तँलाई।
त्यही त, अनि टोलमा अनि क्षितिज त फिल्म हेर्न गएको थियो भनेको सबजना भुइँचालो आउनुभयो भन्थ्यो क्या त।
ल।
आएको है।
नजान अब फिल्म हेर्न।
फेरि एउटै फिल्म हेर्न क्या दुईचोटि क्या त, एभेन्जर्स क्या। अब पहिला भुइँचालो आएर बिचमा फिल्म रोक्यो, सेकेन्डचोटि पनि भुइँचालो आएर बिचमा फिल्म रोक्यो। एभेन्जर्स हेर्नु गएको, एन्ड गेम नाम पनि फेरि।
ओए।
फुचेलाई क्या, फुचेलाई त्यो धरहराहरू लिएर गएको होइन, 3 वर्ष फुचे जस्तो। के के भयो त अब भुइँचालो सुइचालो आयो यताउति भनेको भुइँचालो साइको भएको होला होइन। अनि अब भुइँचालोको भिडियो हेर्ने भन्नु भएको थाल्छ क्या
कस्तो वाइल्ड होला हेर न।
होइन। अनि भुइँचालो मान्छेहरू आयो लड्यो धरहरा वाइल्ड दिन्छ क्या उसले होइन त्यो। अनि अब उसलाई त्यो धरहराको होइन, मैले तिमीले हेरेको त्यो भिडियो उसलाई सब थाहा छ, जुत्तो सम्झले पुनर्निर्माणको कार्य गरेको भिडियोको होइन। अनि ब्रोले कस्तो होला अस्ति पोखरामा त्यो अब हामी स्टाफ आउटिङ ब्रेकफास्ट खाइरहेको थियो होइन, सोल्टी यत्तिकै दौडेर भुइँचालो आयो त्यसपछि
मान्छेहरू पुरा।
अब यसले भुइँचालो म देखिरहेको छु कि तलबाट एउटा बहिनी आएर चाहिँ अब त्यो साइको भन्छ बहिनी। त्यस्तो दौडिदिने भने क्या, अब भुइँचालो आयो भुइँचालो आयो दौडिदिने क्या, लड्यो मान्छे लड्यो टाइपको। त्यस्तै फेन्ट हार्टेड मान्छे बुढाहरू चाहिँ साइको हुन्छ नि, सम्हाल्नु चाहिँ आफ्नो बच्चालाई भन्ने।
अन्त हार्ट एट्याक आउने मान्छेहरू।
झन्डै मरा मान्छे।
म यहाँ आँखा जचाउन आएको, अब मुटु जचाउनु जानु म।
छोरो हस्पिटलमा कुद्दै कुद्दै थियो।
त्यो कस्तो हुँदो रहेछ होइन, म होइन, म ब्याड प्यारेन्ट हो कि थाहा छैन होइन मलाई होइन, खत्तम बाउ हो कि म थाहा छैन म चाहिँ होइन। तर त्यो
मुजीबाटै सकाउनु पर्दैन थियो त सेन्टेन्समा, खत्तम बाउ हो कि भनेपछि त।
सुन्नु सुन्नु मुजी बाउ टाइपको क्या, म बुझ्यो थाहा छैन।
आँसु हेर्दा यार।
तर बच्चालाई होइन त्यो पब्लिक ठाउँमा लिएर झनै डर लाग्छ मलाई। मेरो बुढी पनि खत्तम हो कि,
दुवैजना
हामी दुवैजना आँखा जुत्छ क्या अब बाहिर जाने भने हो
जानेर लानेर।
कसले सम्हाल्छ टाइपको क्या। फर्स्ट क्वेसन हाम्रो त्यो हो क्या, लाइक अब कहीँ जाने केही प्लान छ भने होइन, यसलाई कसले सम्हाल्छ।
Not me. नोजिस हो क्या हो तपाईँहरू दुईजना?
कस्तो गाह्रो छ यार।
दाइ त दुःख बोक्नु थाल्नु भयो यार बसेर गेस्ट बोलाएर आफ्नै दुःख के पुरै क्या पुरै।
Trauma dump, trauma dump.
आइयामा, राम्रो छ
ऱ्यापरबाट थेरापिस्ट भयो म आज।
फनी नि।
राम्रो छ। तर तपाईँले त दुःख त सुनाउनु भयो होइन, हामीले कन्ट्रोल गर्न सक्दैनौँ जस्तो लाग्यो।
अनि अरू
अन्त मलाई भित्रभित्र त मलाई वाइले हाँस उठ्छ कि त्यसले जुन त्यो म्याम फैलाउँछ नि त्यो
मेरै छोरा हुन्छ, स्याबास,
त्यो ह्याभक जुन हुन्छ नि
No DNA test needed.
अय्या स्याबास बाबु।
आया।
वाइल स्याबास स्याबास टाइपको दिइरहेको छ, तर कहिलेकाहीँ चाहिँ ऱ्याक गरिदिन्छ, लाइक ड्याङ ड्याङ होटलमा ड्याङ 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 चारवटा प्लेट फोडिदिरहेको भने अब कस्तो बच्चा बाउ भयो नि त म होइन, अब त्यही होइन त्यो रहेछ आमालाई यसले
डेन्जर डेन्जर रहेछ बाबु त।
यो बाउले रक्सी खाएर आमालाई पिट्ने होला टाइपको क्या, त्यो इमेज हुन्छ नि त।
वाइल्ड छोरा हेर्दाखेरि
रेज पोखेर छ त्यो त, एङ्ग्री चाइल्ड टाइप। आयो मा, डेन्जर रहेछ बाबु त।
त्यो झ्याउ छ त्यो बच्चा त, बच्चाहरूको झगडा नगरौँ न त्यो। You should not fight हो क्या। एउटा मुभी पनि आएको थियो नि,
कतिवटा आयो होला नि त त्यस्तो त, कतिजनाले कुट्छन् आफ्नो बुढीलाई।
त्यही कति कतिवटा।
त्यही भनेको प्लिज don't do this.
हाम्रो आँखा अगाडि नगर्नु होला प्लिज।
बच्चाको अगाडि
हाम्रो आँखा पछाडि पनि नगर्नु होला।
अहिले त हेडफोन पाइहाल्छ नि बच्चालाई हेडफोन लगाएर। त्यहाँ माथि अर्को कुरा, बच्चालाई अर्को कोठामा लानु पनि पर्दैन। अहिले त बच्चाहरू सब त्यो मोबाइल एडिक्ट, मोबाइल
मोबाइलमा अड्किन्छ।
आइप्याड किड्स।
त्यहीँ राख
के हो यो?
त्यस्तो नगरौँ नगरौँ नगरौँ।
We don't condone that, guys. हो, यो पडकास्टको title how to parent.
किताब दाइ, तपाईँ पनि किताब लेख्नु।
How to parent slash how to be a good husband.
थाकेँ म।
कहाँबाट कहाँ गयो?
कुरै कहाँ थियो, के थियो र कुरा भुइँचालोमा पुग्यो, कुरा कहाँबाट हो?
अब मेन टेन्सन खास कहाँबाट यो कुरा आयो भन्दाखेरि होइन, अब कुरा गर्दा गर्दा झल्या जस्तो मनमा आयो, म चाहिँ आत्तिएँ क्या।
मेरो छोरा बाबु के गर्दै होला, बिहानदेखि म यहाँ छु।
बाबु तिमी सानै छौ अहिले।
भन्नु नभएको।
त्यसलाई लिएर बेमा जान सक्यो ब्रो यार।
त्यो पनि इन्डियामा।
त्यो पनि कानपुर।
राम्रो छ दाइ, राम्रो छ।
म दिल्ली गएर, दिल्लीबाट कानपुरसम्म ट्रेनमा गएर, ट्रेनसम्म सक्सेसफुल्ली त्यहाँबाट होटेल ट्रान्सफर गरेर ट्रेनमा केही न 7-4 केही ट्रेनमा अब त्यो गर।
सक्सेसफुल्ली।
इन्डियामा त बम्बिङ हुनसक्छ नि त, त्यही भएर सेफ।
अनि त्यही भएर होइन, होइन त्यस्तो, त्यही भएर मलाई लाग्छ क्या, लाइक हुन्छ नि, लाइक बच्चाहरूको भिडियोमा किन त्यो हुन्छ नि 500 million billion views हुन्छ भन्दाखेरि त्यो बाबुआमाहरूलाई बचाउनु लागेको क्या।
ट्रमाबाट।
है
त्यो बाबुआमाहरूलाई त्यो अब साइकोलोजिकल ट्रमा हुने बित्तिकै ट्याक्क बच्चालाई दिनु आफूलाई ठिक हुने क्या। It's like a therapy for the parents हो नि।
त्यो है, everyone's iPad kid के आजकल त खाँदाखेरि हेर्नुपर्ने रे। ओ my God.
अब 2045को लागि रेडी भइरहेको छ सोल्टी। अब त्यो स्क्रिन सिक्रिन यताउति त युज टु हुनु पऱ्यो नि त, पछि गएर त एकदम फास्ट हुनु पऱ्यो नि त होइन।
हावामै हुन्छ स्क्रिन है।
अब त्यो हुन्छ पछि पछि, अब पछि पछि गेमहरू त कसले चाँडै अर्डर गर्ने टाइपको होला नि त।
आँखाले कन्ट्रोल गर्न सक्ने।
धेरै कम्पिटिसन क्या, गेम कम्पिटिसन, गेमहरू होइन खतरा, कसले चाँडै अर्डर हुन्छ
घरमा आइसक्यो।
घरमा आइसक्यो होइन। त्यस्तो त्यो हिसाबमा अब बच्चाहरू त रेडी गराउनु पऱ्यो नि त। अब आइआइसिआई यताउति एभ्रिथिङ त्यतिर त बवाल हुन्छ होला नि 2045तिर त।
तर त्यस्तो केही हुँदैन, हामीले पनि त्यस्तो सोच्थ्यौँ नि त, त्यही त।
हामीले पनि त्यस्तो सोचेको थियो है, हामीले पनि त्यस्तै सोच्थ्यौँ नि त है, तर हुन त भएको छ। तर
2020सम्म फ्लाइङ कार्स, खै फ्लाइङ कार्स
हो, तर यसो तर एउटा
अस्ति आयो त त्यसमा, आफू ल्याएको त त्यसमा
आयो त
हो र साँच्ची?
कहाँ
बोकेर ल्याएको आमाको बोकेर ल्याएको, बोकेर ल्यायो, फ्लाइङ कार बोकेर ल्यायो।
कसम बोकेर ल्याएको can के केमा आएको थियो त। फ्लाइङ कार उड्दैन।
अनि हिस्ट्री रिपिट्स इटसेल्फ भनेर
फ्लाइङ कार पनि पाँचजनाले उही गरेर दौडाउँदै थिएन,
साउन्ड इफेक्ट पनि
होइन, लिटरली बोकेर लिएर आएको। तिमीलाई थाहा छ नेपालको फर्स्ट कार पनि बोकेर लिएर आएको थियो नि,
बोकेर ल्यायो।
साँच्ची?
अनि फ्लाइङ कार पनि बोकेर लिएर आएको थियो। मान्छेहरूले राजा हो देश बचाऊ टाइपको क्या। अब त्यो त ए के भयो मलाई, क्रेजी सिन हो के नेपाल। त्यही चिज परिवर्तन गर्नलाई भोट फर बालेन। एटलिस्ट गाडी उडेर त आउँछ।
लास्टमा गएर।
यो सब बालेनको 45को लागि प्लान हो गाइस। ठिक छ, चिल छ।
हामी कहाँ थियो यार तिमीलाई?
के थाहा
Let's focus on our guest man, let's focus on our guest.
कति एक्लै बोल्नु हुँदैन।
मजा आइरहेछ मलाई
By the way तिम्रो नाम के रहेछ नि?
तिमी खास गरेर के गर्छौ?
म हामी युएस आर्मीमा थियो यार, तिमी लाइक
हामी युएस आर्मीमा, हामी युएस आर्मीमा थियो म।
Yes, army अब I left.
so they let you go
I let them go.
They were like, bus resign गर, रिनिस गर, because their whole thing is retention नि त, सोल्जरलाई रिटेन गर्ने। तर मलाई पुगिसकेको थियो त, म यहाँसम्म आइसकेको थियो।
है
यहाँसम्म आयो, तिमी यहाँबाट भ्लगर भइदियौ के के हो?
ऱ्यापर भइदिएँ।
ऱ्यापर
बिचमा भ्लगर पनि त रहेछ नि, अहिले पछि ऱ्यापर भएर रहेछ नि त।
हो, म त सब कुरा गरिदिन्छु।
हाम्रो रिसर्च पुरा छ नि, के हो
अहिले पनि भ्लग गरेर हुन्छु म यत्तिकै।
यति भ्लगर पनि हो।
भ्लगर पनि।
भ्लग च्यानल छ मेरो टिकटकमा।
Welcome back, video Tuesday आउँछ है गाइज भन्दो रहेछ। केही त हेर्नु पऱ्यो कन्टेन्ट। अब उसको पुरै एल्बम त हामीले सुनिसक्यौँ होइन, अब केही त चाहियो।
ए अँ बाई the way यार, गाइड सिपारको हामीले पुरै एल्बम सुन्यो नि,
उसको एल्बम सुनि ढुक्कै भयो, एल्बम सुनिसक्यो, केही छैन त।
My whole आर्टिस्ट डिस्कोग्राफी सुन्नुभयो?
के कतिवटा के के गीत गाएर रहेछ भने यस्तो लगाएको, ए सबै एल्बम फिनिस 3 मिनटमा।
तर आज क्या सजिलो
मेरो त क्या युट्युबमा यस्तो छ क्या, रातो रानी टिजर, रातो रानी, रातो रानी लिएको भिडियो, त्यति
होइन।
एउटा गीतको
त्यति हो, तिनटै त्यति तिनटै
अब रातो रानीको अब टिसर्ट सिसर्ट ब्रान्डिङ गर्दै भइगयो नि, रातो रानी ब्रान्ड बवाल बवाल भने जस्तै रातो रानी रेडहरू टाइपको कलर सलर भएको स्कार्फहरू होइन।
है। गर्नुपर्छ दाइ, धेरै छ बिजनेस आइडिया त, तर पहिला म्युजिक त रिलिज गरौँ न एउटा
नाइस, रातो रानी केटीहरूको लागि।
रातो रानी त केटाहरूको लागि त पक्कै हुँदैन होला।
म्युजिक, अरे अरे म्युजिक होता रहेगा यार, म्यूजिक होता रहेगा। पहले तो पैसा, कपड़े बिको कपड़े, पैसा बनाओ पैसे, रातो रानी वो
कपडे बिउनु कपडे।
म्यानेजर साहब
लड़की वाला सामान डाल दो यार। हो नि भने हो क्या।
डेन्जर हिन्दी बोल्नु हुँदो रहेछ तपाईँ त।
अब इन्डियन त हो त आदि।
हो र साँच्ची?
ओके, के तिमीलाई थाहा नै छैन।
तपाईँहरूको छोराको कुरा विश्वास गर्दिनँ।
होइन त्यस्तो होइन, म इन्डियामा पढे लेखेको हो।
ए त्यही भएर
यहाँ चाहिँ अनपढै हो।
बोर्डर क्रस गरेपछि
अब मलाई नेपालीमा पढाएन, के पनि आउँदैन सर मलाई।
बोर्डर क्रस गर्ने बित्तिकै इन्टेलेक्चुअल, नेपाल अनपढ।
त्यहाँ त सबै इङ्ग्लिस र हिन्दीमा पढेको, मलाई त केही आउँदैन सर, मलाई त सुरुदेखि पढ्नुपर्छ तपाईँले टाइपको।
ऊ पनि इन्डियामा पढ्यो भने।
ए, कहाँ? चण्डीगढ? आमामा, त कहाँ चण्डीगढ गयो नि? म दिल्ली हो।
मलाई केही थाहा छैन इन्डियाको।
हो, तिमीले अब बिस्तारै
चण्डीगढ र दिल्ली छ र इन्डियामा दुईटा त अब।
कलकत्ता।
तर तिम्रो स्टाइलको ऱ्याप त हिन्दीमा त बवाल जान्छ त फेरि। तिमी त फेरि ओभरनाइट त्यहाँ अर्को अर्को ऱ्याप स्टाइल, अर्को दुईवटा किताब लेख्नुपर्छ।
तिम्रो टाइपको उतातिर के राजाकुमारी जस्तो छ के अरे होइन एउटा?
ओ my God, so मलाई राजाकुमारी कसम भनेको है, मलाई राजाकुमारी भन्ने थाहा थिएन के।
ए हो।
अनि पछि ठ्याक्क रातो रानी रातो रानी रिलिज हुने दिन राजाकुमारीको कन्सर्ट रहेछ यहाँ नेपालमै। अनि पछि त्यो के अरे रिलिज भएपछि ओ राजाकुमारी कपी, राजाकुमारी कपी। म र मेरो दाइ त्यहाँ ओ के अरे कारभित्र पछि को यो राजाकुमारी हो? हामीलाई थाहा छैन राजाकुमारी कसरी कपी गर्नु टाइप के।
त्यही त।
एन्ड then I research, अनि पछि I had heard ओ के अरे few of her songs before रहेछ। अनि त्यही हो अब राजाकुमारी कपी।
राजाकुमारलाई पनि त्यस्तै भएर होला, यताबाट रातो रानी रातो रानी लेखेर पठाइदिएर होला नेपालीहरूले।
फेरि उता पनि राजा रानी रे, फेरि यता रातो कुमार, रातो के अरे, रातो रानी भयो होइन, यता राजा कुमारी।
राजा रानी र राजाकुमारी।
राजाकुमारी।
त्यही भएर के भयो भन्ने।
आयो, आयो, त्यही हो।
तर रातो
रातो भन्नु न रातो।
होइन होइन, हो, त्यो त अति बवाल हुन्छ। रातो रानीवाला तिमीले क्लोदिङ लाइन अथवा के केटीहरूको लागि it's gonna go रातो रानी म्यान।
है, मेरो उनै ऊ के अरे सिग्नेचर नै लाछा डोरी हो नि त त्यो म्युजिक।
हो, सो त्यो मेबी यस, हाम्रोमा मोमो एकदम मिठो पाउँछ भन्छ, तर सिजलर नै पाइरहेको हुन्छ नि।
ए
हो, त्यस्तै त्यस्तै,
सो तिम्रो अब एउटा कुनै ट्रेडमार्क एउटा प्रडक्ट भयो भने then maybe you can always branch out.
अँ yeah, ब्रान्च आउट हो, या,
Easy पनि हो र त्यो गर्नु पनि पर्छ। Steady cash flow, steady cash flow. किन भन्दाखेरि आर्टिस्ट लाइक स्टेडी क्यास flow चाहिन्छ, हो कि सर्भाइभ हुनुलाई।
हो, चाहिन्छ। सस्टेनेबिलिटी हुनुपर्छ नि त।
आर्टिस्टलाई एकदम त्यो वात्त पैसा होइन, आर्टिस्टलाई स्टेडी क्यास फ्लो भयो भने उसले एउटा लाइफ रुटिन बनायो भने that artist gonna be there for a long time.
हो हो, आर्टिस्टको earn गरेर बिजनेसमा त हो नि।
अनि आर्टिस्टले त्यो कुरामा ध्यान दिएर डिसिप्लिन गरेन भने म्यानेजर धनी हुन्छ।
भनिराख्नु पर्छ प्लिज।
सो आर्टिस्टले जहिले पनि मनपर्छ, मेरो पैसा खोइ कहाँ लैस, फर्स्ट क्वेसन नै बिहान उठ्ने बित्तिकै एभ्री डे मेरो पैसा कहाँ लैस, अनि उसले छ छ छ भनेर देखाएपछि अनि ओके ओके
एभ्री डे।
अँ म्यानेजरलाई फाइदा हुन्छ।
बचिस टाइपको। I mean that's what like त्यो वाला रिलेसन भेरी ओपन र त्यो रिलेसन हो नि त। सो अनि it's very important job म्यानेजरको artist तिमीलाई त्यो गर्ने र अहिलेसम्म दामी काम गरिरहेको छ ब्रोले।
हो, it is, yeah, it is.
अनि
He's साँच्ची म त इम्प्रेस नै भइसक्यो मान्छे। I don't have to worry about so many things.
धेरै इम्प्रेस हुनु हुँदैन आफ्नो म्यानेजरबाट।
होइन, हम्बल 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 पनि राख्नुपर्छ नि क्या छ।
धेरै मलाई
No, we have a good के अरे team going on, so team work.
तिमीले त्यो Snatch भन्ने मुभी हेरेछ? त्यो मुभी हेर।
नहीं,
त्यस्तो आफ्नो पार्टनरलाई जहिले नि यसो हेरेर I always try to give him hard time, it keeps him in line भन्छ क्या हुन्छ नि।
I'm really good at giving him hard time.
त्यस्तै हो। So आफ्नो पार्टनरलाई जान्छ नि हार्ड टाइम दिने हो क्या यत्तिकै क्या।
जानी जानी पनि नजानी पनि म यत्तिकै दिन्छ क्या त्यहाँ ऊ यहाँ पुरा स्ट्रेस भएर त म चाहिँ well.
Same here, same here, same here.
तिमी उता गएको बेला 7 महिना चाहिँ के गरेर बस्छ? साउ त गयो, के म्यानेज गरिरहेको थियो?
He was networking, freelancing. अहिले त आमा दाइ, अहिले त मार्केटमा ताना तान छ क्या अबिलको लागि, प्रोडक्सन म्यानेजर चाहियो, के
तिमी आउँदा
त्यही भएर लम्बो भएर रहेछ आएको।
चाहियो, म्यानेजर त्यही। I'm like, bro, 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 मेरो म्यानेजर नछु यार तिमीहरू please. Everyone's pulling him because he's मान्छे एकदमै लाइक फ्रेङ्क छ होइन, बोल्छ, तर काम भनेपछि लाइक टक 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 छ क्या। And I appreciate that so much.
त्यही हो,
अनि मेरो लागि, like I said, I would not be here without him है। है,
सही हो। आज ट्याक्कै टाइममा आएन।
एयरपोर्टमै उही लिन आएर रहेछ त, अनि के हो तिमी यहाँ हुँदै हुँदैन नि।
होइन तर
अहिले कहाँबाट आयो?
एयरपोर्टबाट त।
अहिले घरबाट आएको हौ।
एयरपोर्ट त एयरपोर्टबाट भने
घर एयरपोर्टमा झरेको त तेरिका।
होइन होइन, त्यही हो, मार्केटमा he's up there, everyone is trying to pull him. अनि मैले हिजो पनि भनेको थिएँ कि ब्रो कपिल, तिमी मेरो म्यानेजर हो है, don't forget. ल हुन्छ।
गीत गाइदिन्छ क्या।
म्यानेजर राम्रो त्यहाँ थाहा कतिवटा कन्ट्र्याक्ट साइन गरायो उसले तिमीलाई भन्ने कि?
धनले।
Let's talk details, होइन?
I don't know that, man. तर रेगुलर त भइरहनु पऱ्यो नि त क्यास फ्लो होइन।
Can I have some water, पानी, please?
सो त्यही भएर यो क्लोदिङ लाइनको कुराहरू चाहिँ लाइक if something strikes अनि त्यही बेला if you start something you can always त्यो कुरालाई गर्न मिल्छ नि।
Oh.
अब कसैले भन्छ it's too early रे भनिदियो भने होइन, क्लोदिङ लाइन त मेरो ड्रिमै थियो भनिदिनु। आम्मा कसम, that's how it works.
बच्चैदेखि मलाई त ऱ्यापर होइन।
Before I'm a rapper, I want to be a businesswoman.
बच्चादेखि Yes, मलाई जहिले पनि मलाई I always किनकि बच्चादेखि मैले मैले जस्तो देउसी खेलेको पैसा पनि मैले कता
Oh. Oh.
लुगै बनाउँथेँ।
कता कहाँ हालौँ, कता हालौँ जस्तो हुन्थ्यो। अब त्यो बेला त मसँग रिसोर्स थिएन होइन, त्यही भएर खुत्रुकेमा हाल्थेँ।
अहिले छ, त्यही त।
अनि म जहिले पनि मम्मीलाई भनिरहेको हुन्थेँ, मैले जति खुत्रुकेमा हालेछ त्यसको डबल दिनु ल भनेर। मलाई बच्चैदेखि इन्ट्रेस्ट रेटको बारेमा थाहा थियो, भनिदिनु नि।
Fake it till you make it हो।
सो त्यो Talk the talk and walk the walk.
गर्छु म त्यो त। धेरै कुरा छ गर्न। हो, अहिले चाहिँ लाइक मेरो धेरै आइडिया छ क्या अब के अरे लिरिक्सदेखि लिएर कस्तो गीत रिलिज गर्ने, कस्तो लाइक अब त्यो ब्रान्डिङ भन्नुभयो भने तपाईँले, that's very important for artist. कहिले गरौँ कहिले गरौँ सब चिज भइरहेछ अहिले।
अघि नै हामी हिरो भन्ने ठाउँमा थियो, त्यहाँबाट फेरि डाइभर्ट भएको कुरो हिरो यताउति भयो।
के हिरो?
आफ्नो हिरोलाई कहिले नभेट्नु भन्छ नि फेरि।
Never meet your hero, never meet your hero.
ए आम्बो
तर मान्छेले एउटा जहिले पनि एउटा इमेज बनाउँछ नि।
कहिलेको हो कि यो?
दाइ भर्खर त्यहाँ पुग्नुभयो क्या, लिङ्क गर्दै हुनुहुन्छ दाइले।
तिमीहरू कुरै त्यहाँबाट ब्रान्च आउट भयो, त्यहाँबाट हामी मेस्सी र अनि बालेनतिर ब्रान्च आउट भयो, अनि त्यहाँदेखि we went कता कता के
हो, दमक झापा अनि अफगानिस्तान।
त्यति पर हो यो त, 30-40 मिनट अगाडि गएको जस्तो लाग्यो त्यो।
Exactly, bro. So that's how it works, brother. Life. If you don't keep up, you're missed, man. Try to keep up.
Cut that, cut that.
त्यो काट्छ ब्रो, काट्छ।
हामी काट्छ फेरि, तिमीलाई काट्छ उता फेरि काट्छ काट्छ, प्रब्लम छैन।
त्यहाँबाट Like अनि त्यो एउटा इमेज बनाउँछ नि त।
Hero hero.
सो अब तिमीलाई एउटा स्याड सङ निकालेर फेरि एउटा सेन्टिमेन्टल पाराको दियो भने त मान्छे ल मा के टाइपको मिक्स म्याक्स होला, लाइक टेस्ट नमिल्ला होइन।
त्यही
त्यही त लास्टमा आँखाभरि हाँस्छु गर्दै आउनु थाल्ने,
अनफलो हानिदिएर अरे कि मलाई।
त्यही भने
वाइल्ड हुन्छ त्यो त।
होइन होइन, ऱ्याप नै हो अहिले त। ऱ्याप, तर ऱ्याप पनि लाइक not hardcore rap. म ऱ्यापर होइन कि हुन्छ नि, म त अब I don't label.
Rapper
यो त एउटा गानै हो नि, म ऱ्यापर होइन भन्ने
अनि एल्बमको एउटा गीत होइन।
क्या कभर हानिहाल्दो रहेछ नि उसले भने।
त्यही हो, अब ऱ्याप पनि होइन, R&B,
आर्टिस्ट हो तिमी, dance हो तिमी, डान्स गर्छौ तिमी, अब ऱ्याप गीत भइगयो होइन, डान्स भयो, त्यो गऱ्यो, music video यताउति अलिअलि एक्टिङ स्याक्टिङ दिन्छ होला होइन।
poem, dancing, खास गरी दाइ म ओ my
ऊ म
actor बन्नु थियो उसलाई, खासमा
गड, सुन्नु
एक्ज्याक्टली
ड्रिम त एक्टर बन्नु थियो।
न, सुन्नु न, यहाँ
अहिले सिकिसक्यो उसले, very fast learner,
सुन्नु न, good characteristic to have.
very fast learner.
होइन होइन, साँच्ची भनेको दाइ म के
पत्याएँ बाबा मैले, पत्याएँ, क्षितिजको कसम पत्याएँ भने मैले।
ए मलाई नमार्नु नआएको त, उमेर पुगेको छैन मेरो।
ल
पालाएको छैन दाइको दाइको।
पहिले तपाईँकै आउँछ। ल कहाँबाट पुगेर साँच्ची भन्नु के थियो कुरो
होइन बाबु।
होइन, के अरे म यस्तो भयो कि म आर्मी पछि I used to work office होइन, 9 to 5 म के अरे काम गर्थ्यो।
त?
अनि पछि म नेपाल आएको थियो एक महिनाको लागि भेकेसनको। अनि पछि ब्याक गएपछि अफिस ब्याक गएन म। अफिस ब्याक जाँदा मलाई यस्तो झ्याउ लागेर म सब रिजाइन सिजाइन हानेर फेरि ब्याक नेपाल आएको कि बस्ने। This was last year होइन, म 15 मन्थ्स बसेँ। अनि बस्न भन्नाले त्यो music was not my priority. म ओ के अरे म्युजिक रिलिज गरेर म ऱ्यापर हुन्छु, सिङ्गर हुन्छु भन्ने थिएन। I want be an actress.
अनि तिमी यो एउटा क्वेसनलाई बिचमा सोधिहाल्छु, फेरि will continue this.
बच्चादेखि I want be an actress. हजुर, त्यही यस्तो भएर
अब कतिवटा ब्रान्च पछि कन्टिन्यू गर ल।
होइन, एउटा मात्र क्वेसन हो। जस्तै 15 महिना तिमी नेपाल बस्दाखेरि
लुगा नपुगेर बसेको 15 महिना।
भिजा लगायो? भिजा त्यति हो सोध्नु। ल अब ओके, ओके,
नाता प्रमाणित रिलेसन भिसा, त्यही हो। अनि I really want be an actress. बच्चैदेखि म डान्स गर्थ्यो, लाइक एक्सप्रेसिभ हुन्थ्यो।
एक्ज्याक्टली बिजनेस वुमेन कस्तो चाँडै सिकेको यार उसले। मलाई I am really impress. तिमीले गानाले त इम्प्रेस गरेको थियो होइन,
तिमीलाई एक्टिङ गर्नु मन लाग्थ्यो अनि उसलाई देखाउँथ्यो होला एक दुईवटा एक्टर हो कि के हो
यति चाँडै लर्न गर्छ भनेर।
उसलाई त। अनि म त प्रड्युसर पनि बन्न सक्छु।
This is my artist gold mine.
र मेरो अपिल पनि त्यही हो
फिल पनि त्यही।
कि तपाईँ एउटा मुभी बनाउनु त्यहीको। अनि अनि अनि
त्यही हो। तर म गर्छु, फ्युचरमा एउटा मुभी चाहिँ खेल्छु खेल्छु म, because त्यो होइन, त्यही हो।
ठिक छ, पुरानै सकेन, कन्टिन्यू गरौँ एक्टिङ पनि रगर्थ्यो।
अनि पछि एक्टिङ गर्ने भनेर आएको, अनि पछि नेटवर्क गऱ्यो, अनि पछि यस्तो सोचेँ म त होइन, गीत निकाल्ने कि एक्टिङ गर्ने, गीत लाइक म्युजिक कि एक्टिङ, म्युजिक कि एक्टिङ भएको थियो क्या। अनि म्युजिक जस्ट कम्स,
तिमी पहिल्यैदेखि गीत गाउँथ्यौ? ए
गीत कभर सभर हानेर हुन्थ्यो, बट not like गीत गाउने भन्ने।
A okay,
Music was never my priority until last year दाइ। अनि पछि उसले ल होइन रिल्स हानिदिने भनेर, ए ओके रात रानी हानिदिउँ भनेर त्यसपछि त
त्यो अब त्यही त्यो भएपछि त्यो हुन्छ क्या।
त्यसपछि त युएसए गएँ फर्केर।
अनि फेरि फर्केर आएँ। होइन, तर एक्टिङ, यो एक्टिङ म्युजिक भन्दा पनि आम फर्स्ट डान्सर। मेरो ट्याटु नै छ नृत्य।
Okay,
In case I forget the word, in case I forget.
ए अँ नृत्य,
होइन होइन, तर I'm a dancer, been dancer my whole life. अनि डान्सिङबाटै ब्रान्च आउट भएर म एक्टिङ गर्नु खोजेको कि खास गरी, तर केही छैन।
डान्सिङ र एक्टिङमा धेरै चिजको सिमिल्यारिटी छ।
Expressive, expressive expressions, त्यही हो।
okay okay, जुन दुइटै मलाई आउँदैन नि, आउँदैन मलाई दुइटै।
नाच्न आउँदैन तपाईँलाई?
अहँ।
साँच्ची भन्नु?
त्यही भएर म एक्टिङमा जाँदा
त्यही भएर तपाईँ ऱ्यापर हुनुभयो त।
अँ।
तपाईँ के त होइन, ऱ्यापर हुनुभयो भने तपाईँको स्टेज नेम के हुन्छ?
मेरो साङ्गीतिक यात्रा कहिल्यै सुरु भएन।
होइन, तर भएको भयो क्या।
अँ।
हजुरको नाम स्टेज नाम के हुन्थ्यो कि तपाईँको?
तपाईँको स्टेज नेम के हुन्छ?
मेरो बाहुन, खतरा नाम पनि बाहुन।
फर्स्ट गीत बाहुनको खसी भनेर।
रातो रानी फिचरिङ।
बाहुनको खसी।
खाइहाल्छ नि। अब त्यस्तो जे चिज हुन्छ।
अबे खतरा हुन्थ्यो र सबैको फिचरिङ बाहुन भन्दै।
बाहुनलाई के भनेर जिस्काउँछ होइन, अब बाहुनलाई अब टुपी र जनै त हो, त्यो टुपी र जनै लाएर ऱ्याप हान्दिने क्या, कन्सर्टै क्या।
टुपी पनि लाउने।
एमएनसी।
पुरा यहाँ टुपी टाँसेर।
टुपी र जनै मात्रै।
टुपी जनै, टुपी जनै।
छाडा बाहुन हो यो, छाडा बाहुन।
होइन भने कस्तो छाडा बाहुन भनेको, टुपी जनै अनि धोती र अनि लङ्गोटी क्या।
ए।
बाहुन मान्छे चाहिँ चोखो हुनुपर्छ, कहिले कहिले नुहाउनु नभइएला, एयर कन्डिसन हुनु पऱ्यो नि, लङ्गोटी लङ्गोटी कम खतम हुन्छ।
तपाईँको चाहिँ दाइ? तपाईँको चाहिँ?
मेरो स्टेज नेम?
बाबा रामदेव, बाबा रामदेव, रामदेव।
लाले, लाले, मेरो त लाले।
लाले हो।
ओ।
मेरो त नामै लाले, जहाँ पनि गेमिङमा पनि सबैतिर लाले हो।
लाले। Those are some good stage name. तपाईँहरू ऱ्याप हान्नु ट्राई गर्नु न।
लाले and बाहुन।
लाले फिचरिङ बाहुन।
कस्तो खतरा छ भने लाले फिचरिङ बाहुन।
हिट, हिट। नामले नै हिट हुन्छ त्यो त।
ओए सुन।
टिप टिप टिप।
लाले फिचरिङ बाहुन।
लाले।
दामी हो।
लाले भर्सेस बाहुन के ऱ्याप ब्याटल ल।
अँ, लाले फिचर पुन्टे बाहुन टाइपको क्या अब होइन, अब ऱ्यापर स्यापरकोमा त फुचै होला नि म होइन।
लिल।
लिल बाहुन, लिल बाहुन।
लिल बाहुन।
अनि यहाँ यो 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 भन्दा
लिल लाले।
मेरो लिल केही छैन भन्दै।
केटाहरू क्या बिच्किने होला क्या
Everything is big.
अनि निकाल्न त सकिन्छ नि, तर बिच्किन्छ केटाहरू अब त जसले निकाल्नु
यो बाहुनको। तपाईँको सबै कुरो दिएपछि केटाहरू।
होइन, अब कुनै ऱ्यापरले स्ट्यान्डअप निकाल्यो भने त हामी बिच्किहाल्छ नि होइन।
हामी पनि।
के गरे भनेर अन्त।
कस्तो बिच्किदिएको।
के गरे?
त्यो दाइ बिच्किने यति मात्रै हो क्या, लिमिट हो दाइको बिच्किनेको।
के गरे?
मतलब हुँदैन नि त, के गरे बालै भनेपछि until and unless that is inside your home न त के मतलब त है खास त होइन र? मान्छेले त्यही त हो नि, अब तिमीले सजेसन दिने, यताउति दिने, अब केही गर्ला भनेर हो, तर अब त्यो पुच्छरै समातेर त कोही हिँड्दैन नि त until unless that is home। घरमा भएपछि होइन होइन, यस्तो हुनैपर्छ भन्ने टाइपको अथवा
हो।
अन्टिल अनलेस अब
दाइले छिनछिनमा है यस्तो गहिरो नलेज ड्रप गर्नुहुन्छ। मैले अँ हो। अहिलेसम्म हा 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 गरेर हजुर हजुर दाइ।
यो सोको नाम पनि के अर्को पनि छ क्या, शुद्धको ज्ञान भन्ने सो पनि हो क्या यो। आजबाट त्यसलाई बाहुनको ज्ञान बनाइदिन्छु म, तर ठिक flip switch.
Flip switch के, flip
लाले भर्सेस लाले फिचर लिल बाहुन।
लिल बाहुन।
लाले भर्सेस के ऱ्याप ब्याटल गर्ने हो कि तपाईँहरू कहाँ फिचरिङ हौ? युनिक पोइट भर्सेस लाउरे भयो जस्तो हो क्या।
अँ, मार्छु नि भाइले त खतरा छ।
युनिक पोइट भाइ हो।
भेरी भेरी खतरा।
भाइ नै हो नि हामी त।
हो र, मैले भेट्दा त मैले त
तपाईँभन्दा पनि भाइ दाइ जस्तो लाग्यो क्या।
त्यही भएर त कहाँ मलाई देखेर किन साइको भयो भनेर त मैले दाइ भनिदिइरहेको छु नि त।
युनिक पोइट।
अँ।
यो कतिको जोक लेख्नु खोजे होला, चलेन चलेन यो। ए, थाहा भयो बुढा।
तर मैले भेटेको छु, भेट्नु मन छ।
होइन, क्याफेमा आएको थियो त ब्रो, हाम्रो बन्दीपुर क्याफेमा आएको थियो त।
अनि तपाईँले बन्दीपुर क्याफेमा आएको युनिक पोइटलाई तपाईँले
अनि मैले त अब दारी सारी थियो।
दाइ।
दाई जस्तो देख्नुभयो अनि दाई भन्नु तपाईँले।
अब मोटे सोटे थियो यार।
मोटे।
अँ भनेर थियो, वाइल्ड ज्याङ्गो देखेँ क्या मैले। I don't know, man.
गफे।
त्यो युनिक ए, युनिक पोइन्टको त मैले पेजमा नै हालेको छु, क्याफे रेड क्यासलकोमा।
फ्याक्ट चेक गर गाइस, फ्याक्ट चेक।
आमा। क्याफेमा जानुपर्छ।
दाजुसँग राम्रो फोटो खिचियो भनेर होला क्याप्सन।
अहिले हेरौँला।
My hero.
अಯ್या मरे, अब क्वेसन सोधौँ गेस्टलाई कि।
निकाल निकाल, कागज निकाल। होइन, अघि अघि त्यसपछि यहाँ आयो।
भाइ त्यहाँ छ देउरे। कागज निकाल भन्छ नि त बुढा।
डेन्जर हसन भयो।
सो
फेरि सिरियस।
होइन, अब जस्तो
नेपाली आर्टिस्टहरू पनि अब इन्टरनेसनल सो हुन्छ, त्यो सब त्यो सोको पोस्टरहरू आइसक्यो, भिजा आएको छैन।
केटी भएर ऱ्यापर बन्नलाई नेपालमा कस्तो रहेछ त एक्सपिरियन्स?
New, very new.
अर्को गीत निकालेपछि अब तिमी रातो रानी नै हुन्छ कि?
रातो रानी नै हो।
होइन, रातो रानी त ब्रान्डै हो नि अब।
अरू के हुन्छ?
रातो रानी।
बालेनलाई भेटिहाल्यो कि अरे।
बालन त मेरो मनमा छ भन्नु न।
होइन अन्त मनमा सजाइराखेको छ। अनि तर big big respect, big respect to Balen दाई।
Big change yeah big
अब एउटा ज्ञान सुन दिनुहोस् त, एउटा ज्ञान दिनुहोस् कि।
हजुर दाई, हजुर भन्नु न।
ज्ञान होइन, अब तिम्रो ज्ञान सुन्ने अब। जस्तो अब तिमी अब मलाई ऱ्यापर होइन भन्नु भन्छ, तर तिमीलाई सबैले कल गर्दा अथवा बिजनेस अप्रोच गर्दा एज अ ऱ्यापर अप्रोच गर्छ कि एज अ आर्टिस्ट, के छ?
ऱ्यापर नै हो त्यति अँ।
ऱ्यापरै हो नि होइन? अनि त्यही त अब मान्नु पऱ्यो नि त।
तर यस्तो हो कि लाइक म त भेरी एक्सपेरिमेन्टल फेजमा छु नि त। अनि पछि अब पिपलहरूले हेर्छ होला अनि they view me as one thing, तर म अब भित्रको लाइक हुन्छ, I know myself more than everyone नि त। सो I don't wanna label, तर अँ ऱ्यापर नै हो अहिलेको लागि।
हो।
के हो हो।
So maybe
अहिलेको लागि यो उठा फोन उठायो कि त्यसपछि
यो
Yeah, what up?
जे पनि हुनसक्छ नि
यो what up नि, what up cuz type what up cuz
Yeah, what up, cuz?
अहिलेको लागि ऱ्यापर।
what बुझ्दा बुझ्दै सुन्दा सुन्दै नि what.
अहिलेको लागि ऱ्यापर।
होइन, एकछिन रातो रानी ऱ्यापर भन्नु बनाएको छ, भोलि पर्सि आयो रातो रानी त एक्टर भनेर आइदिरहेको क्या, फरक फरक हेर्नु न भाइ।
होइन, के थाहा, लाइक अब maybe I am a rapper. म अहिले ओ के अरे अब आफूले आफूलाई त्यो
तिमी चेयरमा बसेकै ऱ्यापर जसरी बसिरहेको छ।
लाइक ग्याङ्स्टर।
ऊ ऱ्यापर हो क्या, through and through you are through.
म फेरि गाडी पनि यसरी चलाउँछु कि यसरी यतिकै।
त्यो त म त त्यसरी चलाउँछु यार, अब
मेरो त एउटा खुट्टा पनि छैन भन्नु न।
म त त्यसरी चलाउँछु।
त्यही हो, मेबी हुन्छ नि, I just need to grow into that role
electric गाडी त्यसो चलाएर आउँछु म।
है।
अर्कोमा त खुट्टा चाहिन्छ।
अनि त्यो अब ऱ्यापर स्टाइल कुनै कुनै सजिलो हुन्छ, गाडी चलाउनु साँच्चैको सजिलो हुन्छ कि त्यसरी
हो।
होइन।
म त कहिले त्यो के अरे स्टियरिङहरूमा ऊ हात नै यस्तो यस्तो गर्ने झ्याउला म त घुँडाले चलाउँछु कहिले।
तर अस्ति त कसलेहरू डिस्को त्यो वाला स्टाइल चाहिँ कहाँ काम लाग्दो रहेछ भन्दाखेरि खाली रोडमा काम लाग्दो रहेछ क्या। लाइक गीत सुनिरहेको बेला मात्रै होइन, जामवाला रोडमा कुल पोजमा त्यो टाउको यस्तो यस्तो मजा आउँदैन क्या।
हो।
त्यो घच्याक घच्याक हुँदैन क्या।
गाडी पनि यस्तो भइरहेछ होइन।
त्यो घच्याक घच्याकमा यस्तै सुहाउँछ क्या, अँ यस्तै छ के गर्ने टाइपको होइन। अब त्यो
ओभरटेक गरेर आउँछ, के गरेर आउँछ, त्यही
घच्याक मजा आउँदैन क्या।
फ्री हाइवेमा।
फ्री हाइवे चाहिँ मिल्छ।
कहाँबाट कहाँ पुगेको कुरा फेरि?
हामी हाइवेमा पुग्यौँ त्यो फेरि हाइवेले फेरि दाइ एकछिनमा बन्दीपुर पुग्नुहुन्छ।
होइन,
अनि हिमाल भनेको त मलाई यस्तो मनपर्छ, एकछिनपछि दाइको त्यही पुग्छ नि।
दाइले कहाँबाट जोड्नुहुन्छ कि फेरि?
मलाई त हिमाल देखेँ कि त वाइल्ड हुन्छ वाइल्ड भनेर।
मलाई त हिमाल त बबाल चिज हो नि यार।
सेम सेम हो।
तिमीलाई हिमाल देखेर साइको हुँदैन एकछिन? तिमीलाई फर सेकेन्ड सास रोकिन्छ रोकिँदैन? मेरो रोकिन्छ यार।
म त मेरो त रोकिन्छ,
अनि
तिम्रो पनि रोकिन्छ, तिम्रो पनि
त रोकिन्छ।
त्यही, अनि सुन न,
हुन्छ।
No, I love Himal Pahad more than I love the beach के।
एक्ज्याक्टली। अनि मलाई त्यही क्वेसन क्या, बुढीलाई देखेर किन मेरो सास रोकिँदैन?
किनभने बुढी पहाड हो नि त,
अनि इनफ्याक्ट बुढीको पनि रोकिँदैन होला अब। इनफ्याक्ट त्यसले मलाई देख्ने बित्तिकै झन् बढ्छ।
छिटो छिटो सास फेर्छ होइन।
डिप ब्रेथ, डिप ब्रेथ भनेर।
तर होइन, हिमाल हेर्दाखेरि त्यो अस्ट्रक नै हुन्छ जहिले पनि। जस्तो अब पोखरा सोखरामा कहिले सिजनमा यस्तो हुन्छ, एकछिन हुन्छ, एकछिन हुन्छ, त्यो हुन्छ एकछिन त।
सेम। या, त्यो छर्लङ्ग देख्छु नि।
कस्तो
खोइ अब कस्तो
कस्तो त्यो रिप्ले गरोस् न, वराको यो
गाडी कुदाउँदा कुदाउँदा दाइलाई हुन्छ हिमाल देखेर।
बाबुले आएर भुइँचालो आयो भए जस्तो रियाक्सन के।
ड्याडी के भयो, ड्याडी के भयो, बाबु
बाबु हिमाल हेर्नु,
हिमाल, बाबु हिमाल।
हिमपात पनि भयो
अनि बुढी सास चाँडो चाँडो फेर्दैछ। म मरे,
आया आया आँसु आयो।
हुन्छ क्या गाइज, हुन्छ क्या।
मलाई भोलिदेखि दुई पफ लगाउनु।
म भन्छु क्या गाइज, हिमाल हेरेर सास रोकिन्छ पनि एकछिन त यार।
हो, रोक्छ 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 रोक्छ।
कसलाई कसलाई हुँदैन त्यस्तो, जसलाई नि हुन्छ नि।
रोक्छ रोक्छ दाइ,
हो।
उहाँ मान्छेमा नैनीतालबाट उहाँ हिमाल यसरी दूरबिनबाट हेरेर यसो सानो मान्छे गेडा जत्रो हिमाल हेरेर बेहोस भएको छ मान्छे।
हुँदैन।
अनि
आया, तपाईँ के ट्रेकिङ जानुहुन्छ त?
म ट्रेकिङ चाहिँ जान्न कान्छे।
हो र? कहिले ट्रेकिङ गर्नुभएको छैन?
मैले एउटा कुरा के पत्ता लगाएँ भन्दा हिमाल भन्ने चिज चाहिँ होइन, टक्क आनन्दसँग पाहाडमा भएको होटेलको एसी रुमभित्र बसेर हेर्नु रमाइलो चिज छ।
त्यहाँसम्म गाडी पुग्नु पऱ्यो, तर हिँडेर जानु मिलेन।
त्यो जुत्ता लगाएर पुरै हिउँमा लामो।
स्या स्या होइन?
तपाईँ को? म हुन त बाहुन हो, तर म अहिलेलाई शेर्पै हो।
लिल बाउन।
I want that man.
मलाई गाह्रो लाग्छ, मलाई गाडी साडी जाओस् अनि मैले त्यो मनोरम दृश्य एकैछिन हेरेर त्यो
वाइफाई होस्।
अन्त हट वाटर होस्।
वाइफाई होस् अनि हट वाटर होस् अनि गाडी उत्रिने बित्तिकै चट्ट रेड कार्पेट मौसु मौसु मौसु।
Just like bare minimum.
तर अति खतरा है त्यो पहिलाको चाहिँ खतरा लाग्छ मलाई।
Bare minimum.
त्यो एउटा पहिलाको बच्चापनको याद चाहिँ मलाई त्यो विदेशको मान्छेहरू, अब अर्कै कुरा हो यो फेरि।
म त दाइलाई रेड कार्पेट बच्चामा प्याल्दै कि भनेर।
त्यो रेड कार्पेट थाहा छैन बच्चामा अनि
हो। बिर्सेँ।
बिर्से होइन, this is like यस्तो हो, अति अति धेरै परको कुरा भयो क्या त्यो।
सुनिदिउँ न त,
भन न, भन
मलाई
के चाहिँ रहेछ?
न।
खतरा लाग्ने, मलाई खतरा लाग्ने चाहिँ मौसम भन्ने बित्तिकै याद आयो मलाई। कस्तो भन्दा पहिलाको चाहिँ त्यो राजाले बाहिरबाट मान्छेहरू आउँदाखेरि टक्क आएर टक्क रुमालमा पर्फ्युम हालिदिने चलन थियो, थाहा छ?
अँ अँ अँ
अत्तर। त्यो विदेश मान्छे चाहिँ त्यो अत्तरवाला, त्यो एउटा कस्तो सिग्निफिकेन्स भन्दाखेरि बाहिरबाट आएको त्यो डिग्निटरिज चाहिँ अब राजाको अगाडि त्यो अत्तर हाल्नलाई लाइनमा बस्नु भनेको त्यो is always अब त्यो क्रिएट भइसक्यो क्या।
अँ Hierarchy.
Yes, whatever is there to offer, अब त्यहाँ पहिले सजिलो भइसक्यो क्या Negotiation क्या।
Yeah.
अब अहिले त्यो चिज यस्तो छ नि त, त्यो कुरा याद आएको मलाई।
अत्तर सक्यो होला नि त।
अत्तर क्या, नेपालको अत्तर सक्या हो क्या।
अत्तर अत्तर
अत्तर यो भन्दा फेरि राजा देश बच्छ भन्ने टाइपको होइन, अब अर्कै अत्तर ल्याउनु पऱ्यो, अत्तर आउँदैछ है।
अत्तर सक्यो होला दाइ। आम्मा। दारी पालेर।
अत्तर
अत्तर।
ठिक छ, राम्रो त्यो कुरा चाहिँ।
आउँदैछ, हुँदैछ।
आउँदैछ।
सो ट्रेकिङ त जानुहुन्न?
ट्रेकिङ जाने हो,
दामी दामी दामी। तिमी नै सोध क्वेसन बरु।
म ट्रेकिङ गरेको
This is my podcast अब।
हामीलाई केही त सोध यार, बोलाएर सोमा के गरेको यो कसम दुईजनालाई यार, बोलाएर चाहिँ क्वेसनै सोध्दैन
अनि
तिमी त अति हल्ला गर्दो रहेछ भने।
यार।
ट्रेकिङमा जान्न
जानु न हौ।
म उहाँ गएको छु, पुनिल र ऊ मात्रै गएको छु, अरू गएको छैन।
ए,
घान्द्रुक जानुभयो होला नि, घान्द्रुक।
घान्द्रुक गएको छु।
घान्द्रुक कहाँ ट्रेकिङ हो त त्यो?
अब्बे हिँड्नुपर्छ बिहानदेखि बेलुकीसम्म।
15 मिनट, 15 मिनट त्यो।
कस्तो 15 मिनट? मुनि पुलदेखि हिँड्नु न, माथिबाट त हिँडेपछि त के को, अनि मुनि पुलबाट हिँड्यो भने त के को दिनभरि लाग्छ नि।
ए, म चाहिँ स्कोरमा हो होइन, मार्दी चाहिँ गएछु मैले, मार्दी र तिलिचो गरेँ।
यतिका।
ओके, अब गर्ने भन्दा भन्दा यतातिर गरियो, बच्चा भयो।
हिमाल।
सास रोक्यो त।
त्यही भएर अब अहिलेलाई चाहिँ स्थगित छ। अब यो
अब छोरोले गर्छ।
अब छोरोले।
अब चुरा होइन कहाँ अब छोराले अब
छोरी पनि चाहिएको छ नि मलाई, भन्नु न।
त्यसमा नो कमेन्ट भने अब फेरि सुरु गर्नु पर्ला फागुन 21 गते।
नेपथ्यको कन्सर्ट पछि दाइको सुरु हुन्छ।
होइन, नेपथ्यको कन्सर्ट त 2 घन्टा त हो नि। फेब्रुअरी 14मा भ्यालेन्टाइन डेमा आउनु न, फेब्रुअरी 14मा 2 घन्टा त नि होइन, 2 घन्टा त म कन्सर्ट चर्मा आउने त हो नि, त्यसपछि त नआए पनि भ्यालेन्टाइन डे हो क्या अरे। डिनर पनि रुममै ल, अनि पहिले क्या फिक्स क्या।
Rose petals and everything.
अँ, यो पालि बाहिर ननिक्लिनु ल, सबै चिज हो।
Hey, hey, hey.
तिमी खालि Cycling cycling के के भन्छ, झ्याउ लाग्छ मलाई टाइपको क्या।
Awesome.
बन्दीपुरमा आएर हेत्तेरिका।
अनि त्यही त भ्यालेन्टाइन डेमा होइन हामी चाहिँ पुरा अब रेस्टुरेन्टवालाहरू हामी चाहिँ पुरा बिजनेस हुन्छ आज भ्यालेन्टाइनमा भन्ने ठ्याक्क त्यस्तो आवाज आएर आउँछ मान्छे चाहिँ गर्ने क्या।
तर काउन्टरमा
अँ भने हामी चाहिँ पुरा अब
Ay, ay, ay.
होइन, सानो बच्चा र यो मुसाले पनि भन्दै।
मामु पूजा ल्याएको हो होइन बाबु, भ्यालेन्टाइन डे आएको हो।
त्यतिखेर त तपाईँको छोरा कुद्दै हुन्छ होला, भुइँचालो आयो भुइँचालो आयो भन्दै।
Which I Ayama.
राम्रो छ, राम्रो राम्रो।
How to be a good parent. Right?
त्यही भएर मलाई डाउट लाग्छ मलाई
मेरो त वेटै घट्यो जस्तो यार, हाँस्दा हाँस्दा यार।
There's no calorie burn.
doubt लाग्छ क्या, त्यही भएर it's like if I'm a good parent भन्ने चाहिँ डाउट चाहिँ लाग्छ मलाई। त्यो छोरो मलाई हिजो कस्तो डर थियो भन्दा नि, हिजो धरहरा लिएर गएको तर टिकट धन्न टिकट घर बन्द रहेछ र भित्र छिर्न पाएन, धरहरा बच्यो भन न, ए धरहरा भत्काइदियो भने त।
That's every parent, eh? Wait. ड्याङडुङ होइन?
अनि उसलाई फेरि सब थाहा छ, त्यो सानो धरहरा भत्केको धरहरा छोप्या छ यहाँ सानो सब थाहा छ, भत्केको धरहरा तानिदियो भने त होइन।
है।
त्यो हिजो उसले भन्दै थियो बुढीले क्या, आ धरहरा भन्दै थियो अरे क्या, त्यो लिएर जाँदाखेरि आम्मा मामु दरा भन्दै थियो अरे यार।
रेल काट्दै थियो। मा खुकुरी मम्मी ह्यामर कहाँ छ?
तपाईँले हिमाल देखेको जस्तो कि
धराएर देखेँ कि छोरो पनि।
होइन, म भन्छु त बुझिस् बाबु, अब भनेर आउँछ बुझिस् बाबु, अब मामु मम्मी जान्छु अनि हामी चक्लेट खानु पर्छ भन्छु नि त म।
Like father, like son.
अनि उसलाई त्यो अनि उसलाई थाहा छ क्या यस्तो टाइपको।
धर।
अनि
ए जस तपाईँले क्राइम गर्ने बेला यस्तो गर्नु हुँदो रहेछ भने त अब छोरोलाई
अनि यसरी।
अब एआई भन्ने त छुट्याइदिनु लागिसकेँ मैले, किन भन न।
छोरोले पछि गएर दाइ
अब फुचीले भिडियो हेर्छ, कुकुरले किताब सिताब पढेर होइन, कुकुरले पिटा खाएर रोएर उसको आमाले पुरा माया गरेर देखाइरहेको छ कुकुरलाई होइन।
ए अँ अँ अँ
अब म भन्छु क्या, बाबु कुकुर पनि कहीँ पढ्छ त, कुकुर पनि स्कुल जान्छ त भनेर भन्छ। अनि उसलाई थाहा छ क्या त्यो, अनि यो त एआईले बनाएको भन्छ नि।
अँ। It's AI. That's good.
अनि बाउलाई अहिले अब हजुरबाउलाई टेन्सन क्या,
बाउको कस्तो भिडियो आउनु सक्छ के त, त्यही भएर पनि हो।
अब हजुरबाउलाई टेन्सन भन न, छोरोले सोध्दैछ अरे क्या, बा यो एआई हो कि साँच्ची के हो सोध्छ फुच्चोले अहिले। अब म के गरौँ छोरो नि, मलाई अब के भन्ने नि, जे
मलाई बाउले त मलाई पनि थाहा छैन बाबु भन्छ नि, हजुरबाले त के त हजुरबालाई
बिचरा।
पहिला
है, तर AI is taken over, man.
गाह्रो छ।
AI हो नि, हेर्नु न सबैतिर त्यो भिडियो सिडियो डाङडुङ होइन। अब एकछिनसम्म ल बर्बाद भएछ ल यार यो मान्छे खसी ल ल ल खायो बाघले भन्दा पनि त होइन रहेछ एआई क्या।
हिजो एउटा भिडियो हेर्दा एआईको त्यो will चेयरबाट मान्छे खसेको पुरा गुल्ट्यो गुल्ट्यो गुल्ट्यो, मुनि आयो जिउ उतातिर गएर एउटा मान्छे भयो, तर केजभित्र अर्को मान्छे क्या, रियल जस्तो देखिनँ क्या।
त्यही हो,
त्यही कस्तो रियलिस्टिक देख्छ यार, त्यो झुक्किन्छ झुक्किन्छ यार एआईले।
अँ के अब त एआईले
झुकिन्छ नि अब होल।
एआईको त्यो के अरे, के भन्छ हौ, गीतहरू सुन्नुभएको छ तपाईँहरूले?
दामी दामी छ नि यार।
दामी दामी छ नि।
दामी छ है तर
नेपालको टिकटकको अस्ति ट्रेन्डिङ वानमा पुगेको थियो नि त्यो एआई गीत चल्दिएर क्या त।
अँ
कुन चाहिँ एआई गीत?
त्यो के छ त्यो?
खै एउटा गीत थियो, मलाई पनि त्यो आउँछ आएन।
हँ? अँ ला हँ? How does it go?
लाली त्यो चलेको लाइन मात्र भन न।
How does it go?
यो त यसो हेर्दा कस्तो फुटबलर फुटबलर जस्तो रहेछ उतातिरको।
अँ के है,
देख्ने मात्र।
खासमा त ब्याडमिन्टन खेल्छ।
स्विमिङ।
स्विमिङ हो
स्विमिङ।
डेन्जर टेनिस प्लेयरहरू क्या। अँ साँच्ची त्यो
ए ना, हामी पनि गुच्चा प्लेयर हो, अब डन्डी हो गुच्चा सबै चिज खेलिन्छ अब भन्ने
ए गुच्चा होइन, डन्डी बियो होला, डन्डी बियो।
चान्स पाएसम्म भन्नु।
त्यही हो, एआई म्युजिक चाहिँ के म्यान, अब आर्टिस्टलाई त रिस उठिहाल्छ नि।
त्यस्तो हो। तिमीलाई रिस उठ्छ होला
तर उताको के हो, मिल्छ, तर you can tell त्यो एआईबाट लेखेको लिरिक्सहरू यत्तिकै क्या।
तर त्यसबाट हेल्प पनि त लिन मिल्छ नि त नि।
It's very AI, it's not original. तर उताको एउटा I heart रेडियोमा त एआई युज गरेको any song the banned, they don't play क्या, which is good for artist नि त।
हो।
अब एआईले नै सब गीतहरू हुन्छ नि, अब जे पनि बनाइदिन्छ, दामी दामी पनि सुन्छ तिनीहरूको होइन।
अनि अब अन्टिल एन्ड अनलेस एआई अब त्यो बक्साभित्र भएको भएर हामी यो मान्दैनौँ भनेर पाइयो होइन।
दामी दामी पनि हुन्छ एआईको।
कुनै बेला अब रोबोट सोबोट बनाएर रोबोटको नि राइट छ भन्यो भने I identify as a यो भनिदिएर आएर आयो त बजाउनु पऱ्यो नि त गाना।
अँ
त्यसपछि अनि
अनि रोबोटको कन्सर्ट हेर्नु जाने क्या।
I identify as a human भनिदिएर रोबोटले भनिदियो भने त मान्न पाइयो।
अँ
अहिले गरिरहेको छ नि त अमेरिकामा वुमेन स्पोर्ट्समा मेनहरू I identify as a women भनिदिएर I am a women भन्दै
दिनै पऱ्यो, अमेरिकामा मात्र पाइयो, फेरि अरूतिर परेन, पाल छैन अरूलाई। कसो आएको छ आर्मीमा आउँदैन रहेछ, आर्मीमा आउँदैन,
हजुर, अँ हुन्छ नि अहिले त।
त्यहाँ पनि हुन्छ।
अनि तिनीहरू कुन टोइलेट जान्छ
त्यही त
जेन्डर न्युट्रल कि चाहिँ whatever they identify
यस्तो नै ए हो।
कि छतमा
हुन्छ।
I identify as a cat भन्ने चाहिँ कहाँ जान्छ?
के हो
क्याटवाला हो। I identify as a cat भन्नेहरू पनि छन् नि त्यहाँ त।
तिनीहरू त आर्मी लिँदैन होला हौ त्यस्तोहरू त मलाई अलिकति लाग्छ।
हो? आर्मीमा लिँदैन
आइडेन्टिफाई एज अ
अब त अनि I identify as a cat भन्ने कहाँ राख्ने?
त्यही त भनेको तर भन्दो रहेछ नि अमेरिकामा त्यस्तो मान्छेहरू पनि रहेछ नि।
होइन। एउटा कुनै क्या I identify as a cat भन्यो भने अब एउटा जेनरलले उसलाई एज अ बिरालो जस्तो पालिदिने। अब बिरालो जेनरललाई पनि त साथी चाहिरहेको छ नि,
पेट राख्ने
कलर सलर
बाँधेर म्याउ म्याउ गर्छ।
कहाँ राख्ने भनेको पेट राख्ने हो।
त्यो चाहिँ होइन, त्यो चाहिँ अति हो।
जेनरलको पुरा
I identify as a squirrel.
जेनरलको पुरै घाउलाई सो जेनरल what happen भनेको क्याट
My cat.
मिल्छ नि। अझै सजिलो अझै त्यो इभल्भ भयो क्या सिभिलाइजेसन। नर्मल मान्छे भए खानासाना फुड यताउति नर्मल इमोसनहरूबाट धेरै टाढा भएर अब त्यो इभल्भ भएर अब यसो हेरेर म Too evolve क्या अब म बिरालै हो नि त नि भन्ने ल
Oh, too much evolve.
योभन्दा केही नसक्दिनँ होइन।
है, ऐनामा हेरेर I'm a cat. Danger
गर्छन् नि अब कुहिरेहरू के के गर्छन् गर्छन् हेर्न।
गर्छन् यार।
अनि त्यसो अब त
त्यही भएर म नेपाल फर्केको, मलाई पुग्यो कुहिरेहरूसँग,
है
म पनि कुहिरे भइसक्यो भने त अब के हुन्थ्यो के हुन्थ्यो भने जस्तो भयो।
झन्डै झन्डै हुनु न आँटेको थियो, त्यही भएर अँ भनेर
बिरालो।
अनि लाइफमा अलिअलि दुःख होइन, स्क्विरल टाइपको क्या अब हुन्छ नि, म रुख रोप्छु यहाँ टाइपको।
झन्डै झन्डै स्क्वेरल हुन आँटेको थियो।
ठिक छ भन्दिनँ यो।
ए not
Yeah, he was about to make a nut joke.
This not दिन्छ होला भनिछाडियो बिग्रियो किन भन्दिनँ भनेर सिधै भनिदिनु पर्ने रहेछ। आत्ते आत्ते म ठिक छ ठिक छ।
Ay, ay, ay. त्यही हो।
ल, अब धेरै हाँसियो अब।
गर्नु
अब कस्तो, अब लङ टर्म नेपालै होइन त अब?
अब त्यही हो, नेपालै हो।
के
अब बाहिर जाने भए यसो सोको लागि मात्रै टाइप्स।
गीत लेख्न नजाने अब?
तर होइन, तर उता त जानुपर्छ। के अरे, बाबा मम्मीहरू उतै हुनुहुन्छ नि त, फ्यामिली
ए अन्त ए
ए ओके,
उतै हुनुहुन्छ।
घरै उतै हो अनि यहाँ त आएको मात्रै हो नि त यार, भनेपछि त घरै उतै हो।
अहिले रमाइलो रहेछ र उसलाई।
इजी इजी छ, इजी चाहिँ छ
इजी छ अहिले, रमाइलो छ आउन जानलाई, किनकि अमेरिका जानलाई धेरै गाह्रो छ।
धेरै गाह्रो छ अहिले, गाह्रो छ
है।
इनफ्याक्ट अब इम्पोसिबल छ,
त।
अहिले झन् कति आम्मामामा
अब त इम्पोसिबल हो।
अब त पाउँदै पाउँदैन।
बिचरा।
मलाई त मेलै आइसक्यो तपाईँ नआउनुहोस् भनेर, सजिलो क्या उनीहरूलाई, लाइक अप्लाई सप्लाई झन्झट हुन्छ होइन। पहिले मेल तपाईँ आउँदैन, कहिले नआउनुहोस् तपाईँ, मेल आइसक्यो मलाई, म जान्न।
कति भराइटी भन्दै ठिक छ, ठिक छ।
त्यही हो, इजी चाहिँ इजी छ। सोहरू गर्ने पनि अब के इन्टरनेसनल सोहरू आउँछ नि त अब फ्युचरमा, अर्गनाइजरहरूलाई पनि इजी छ क्या।
त्यो पनि सजिलो भयो, यसो देखाइदियो ए अनि
अन्त अर्गनाइजरहरूलाई इजी छ क्या। That's something.
तिमीलाई तिमीले त वर्ल्ड, तिम्रो त्यहाँको भएपछि वर्ल्ड वाइड जहाँ पनि इजी भयो। तिमी त वर्ल्ड,
ल सुन्नु पनि अर्गनाइजरलाई इजी छ अरे, जुन देश पनि आइपुग्छ अरे पर्फर्म गर्नलाई।
Visa on arrival होइन, तर
तिमी अहिले
तर गीत बनाइसकेपछि
होइन, तर प्याकेज हो नि त, म्यानेजर छ नि त यहाँ, ऊ त नेपालको हो नि त।
ए
ए त्यही भएर दङ्ग रहेछ, मेरो त नेपालकै छ नागरिकता पासपोर्ट भन्दै।
अब तिमी त टिकट किन्नु दौड्यो होइन त, तिमी टिकट किन्नु दौड्यौ होइन?
तर अर्गनाइजरहरूलाई अलिकति इजी भयो।
अहिले यहाँबाट सुइसुई गयो, यसो गयो उता, ए ट्राभल एजेन्सी रहेछ, युरोपको काट्नु पऱ्यो
Yep. Visa on arrival type.
होइन त, युरोपको काट्नु पऱ्यो भन्यो, ब्याग स्याग चाहिँदैन, त्यहीँ गएर लुगा किन्छु भन्यो भने मिल्यो। If you have some money, God damn man, त्यो हो नि त पावर पासपोर्टको।
मिल्यो। हो। त्यतिमा चाहिँ प्रिभिलेज आयो है।
हो नि त यार।
र तिमी जस्तो मान्छेको लागि त हुनु पर्नुपर्छ, किन आर्टिस्टहरू सजिलो भयो, झन् दामी भयो, झन् तिमी ट्राभल गर्नु सजिलो भयो, So good.
या, त्यही त, इजियर।
तर त्यो चिज अब जस्तो एउटा पिडोफाइल पनि आउँछ नि बाहिरबाट, सिधै नेपाल ल्यान्ड गरेपछि ओके welcome to Nepal भन्छ।
या।
तर अब हामी जस्तो मान्छे अमेरिका जानलाई लाइक हामी चोर होइन, मकार होइन, आतङ्कवादी त हुँदै होइन भने।
त्यही है, लाइक कति
यसरी भन्नु त यसरी।
तिहारमा मैले तिहारमा बम त पड्का छैन मैले,
कसम।
डकुमेन्टेसन मागेँ। एकचोटि मेरो साथीले माल्टाबाट पाउँदैन, मैले पानी हालेर रोकिदिएको भन्ने त्यस्तो टाइपको इन्टरभ्यूमा क्या।
तर डेन्जर डेन्जर स्ट्रिक्ट हुन्छ है के अरे भिसाहरू।
भने मात्रै झ्याउला नि यार।
तर आर्टिस्ट के अरे नेपाली आर्टिस्टहरू पनि अब इन्टरनेसनल सो हुन्छ, त्यो सब त्यो सोको पोस्टरहरू आइसक्यो, भिसा आएको छैन ल।
युएसको त वाइल्ड छ। त्यसो नभन न, त्यसो नभन, लौ न, लौ न, ल नभन न, कतिवटा पोस्टर सेयर गरिसक्यो त्यसो नभन।
त्यसो नभन न नानी, लौ न लौ लौ न ल। कहाँ गयो त्यो मुर्कट्टा खोइ, हाम्रो एक्स म्यानेजर कहाँ मऱ्यो त्यो?
ब्याङ्क स्टेटमेन्ट पनि ल्याएको छु यहाँ आज दिनलाई 15 लाख पनि छ गाइस।
त्यही त, त्यस्तो है, सेन्सिटिभ टपिक, सरी देखि।
मैले त ब्याङ्क स्टेटमेन्ट
मार्च 15मा जानु चाहिँ के कुरा यस्तै आइसक्यो।
ब्रो यार, मेरो त ब्याङ्क स्टेटमेन्ट पनि छैन भने ठ्याक्क 15 बनाएर राखेको थिएँ, हिजो इन्टरनेटको पैसा दिनु पऱ्यो, अब 15 छैन, आज बना भने चाहिँ स्टेटमेन्ट आपत परेको छ मलाई त यार।
कस्तो गाह्रो हजारको टुरै त नभएर एउटा ठाउँ लान्छु भनेको छ।
कहाँ अस्ट्रेलिया टुर हो नि तपाईँहरूको?
त्यसपछि आफ्नो पैसाले घुम्छौँ हामी, लगाइदियो भने भिसा त्यही हो।
गाह्रो छ नि बहिनी। अब यसरी
ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने ल, I can afford type के।
यस सालको गफ हानेर कति पैसा आउँछ र, गाह्रै छ।
ए, गाह्रो छ, गाह्रो छ।
अनि नियत मात्र हेरेर पनि भिसा दिनुपर्ने हो क्या। एउटा बरु साइकोमेट्रिक टेस्ट गर्न खतरै खालको क्या, अब चाहिँ सबै हालेर क्या, आमा चाहिँ न्युरोन हेर्दैन मेरो न्युरोन क्या मान्छे।
हो हो हो, ए दाइ, तपाईँहरू त फेल हुन्छ होला। झन् फरएभर ब्यान्ड, नेपालमै बस।
पुरा न्युरोन सिउरोन हेर्छ नि, यता हेर्छ, दाइको यहाँको नसा चाहिँ कहाँ गयो, सुकेछ त, सुकेछ
कहाँको
नसै सर्ट छ।
यताको नसा छ क्या,
कहाँ नसा सुक्छ मान्छे, ट्यापे हो मान्छे नसा सुक्नुलाई
दिमाग मात्र सुक्या हो।
दिमाग सुक्या भन्छ फेरि। ए मूर्ख बालक,
मरे म मरे मरे। ठिक छ।
लाले दाइ,
लाले
लाले।
लाले वर्ष पुन्टे बाउ।
लालेले यहाँ पब्जीमा लालेले माऱ्यो भने मै हो है, झाइठा हो, माऱ्यो भने मैले पब्जीमा।
लाले, लाले चाहिँ कसरी आयो दाइ नाम?
लाले एकदम राम्रो छ, लङ छ।
के हो?
मैले एकचोटि होइन त्यसमा मैले स्ट्यान्डअपै हानेको छु, एउटा राखेको छु स्ट्यान्डअप, युट्युबमै छ।
This is my podcast. भन्नु न।
यो कसरी आयो भनेर म भन्न सक्दिनँ यो।
हजुर, रातो रानीको कहाँबाट सुरु भयो भन्दाखेरि दाइ डिस्क्रिप्सनमा लेखेको छ पढ्नु न भने जस्तो कुरो भयो।
ओके।
भन् भन् सोधिरहेको छ यार।
होइन त्यो त मार्केटमै छ नि त, यो अलिक सुहाउने खालको छैन यहाँ भन्नलाई, त्यही भएर त्यही भएर नभनौँ।
हो, ए हुन्छ हुन्छ हुन्छ।
यहाँ केटा मान्छे बसेर ठ्याट्ट भनिदिन्थेन, गाह्रो पर्छ क्या यहाँ, त्यो भएर मिल्दैन कि
ए ओके ओके, भयो भयो।
छोड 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 छोड।
अलिकति छोडिदिएँ ल, सरी,
केटा मान्छेले पनि लाले लाले लाल भन्ने बित्तिकै मलाई डर लाग्छ क्या।
He thought कि
त्यही भएर छोडिदिनुहोस्।
Please let's shift to the art topic.
Topic at hand.
So अब केटी भएर ऱ्यापर बन्नलाई नेपालमा कस्तो रहेछ त एक्सपिरियन्स?
न्यू, भेरी न्यू, किनकि अन्डरग्राउन्ड ऱ्यापरहरू धेरै छ, बट त्यस्तो त्यो कमर्सियल पर्फर्मिङ आर्टिस्टहरू त्यति छैन नि त।
हो।
छ तर not like the general पब्लिकलाई थाहा छैन जस्तो।
एउटा केटी।
बट
एउटा छ त अर्को एउटा केटा हो हग वाला चाहिँ हो वागवान।
वाक वानवाला। अनि यस्तो हुँदो रहेछ कि अब केटीहरूको like it's a very like सानो हो नि त नम्बर्स होइन, लाइक केटीहरू who raps or even I don't know, केटी आर्टिस्ट नै भनौँ नेपालमा। अनि
इनफ्याक्ट यही रुममा हेर न कतिजना केटी छ,
त्यही भनेको।
म मात्र।
हेर हेर हेर।
अनि झन् के अरे ऱ्यापर भएपछि जुदाउने के मान्छेहरू, ओ होइन डिस्ट्र्याक्ट ड्रप गर्ने, किन डिस गर्नु, म त्यो मान्छे नचिन्छु नजान्छु हुन्छ नि, लाइक त्यसले मलाई मेरो केही खाएको छैन, मलाई केही भनेको छैन, यत्तिकै ड्रामा ड्रामा ब्याक ब्याक लाउरे नि त हो दाइ।
त्यसले भन्यो भने चाहिँ, भन्यो भने के भन्ने? ए अन्त बन्दुक पनि हान्न आउँछ फेरि यो लाउरेलाई।
तर फेरि आफ्नै टाइममा है, आफ्नै टाइममा ओ होइन यसले मलाई गर्यो म गर्नुपर्छ भनेर खोइ डिस्ट्र्याक्ट गर्नु खोइ दाइ मलाई थाहा छैन क्या।
अनि डिस हान्न पर्ने कारण चाहिँ के अब कतै के न के
चित्त दुखेर किन हान्छन् र?
च्याप्टर वानमै छु क्या मैले, च्याप्टर वानमै छु अहिले, च्याप्टर 10तिर पुगेपछि भन्छु म।
डिस हुने भनेको जस्तो कहिलेकाहीँ अब मैले केही कुरा गरेँ जस्तो हिपहप पसल भनेर मैले डिस गरेँ कसैलाई लाएँ अरे होइन हिपहपलाई, भने उसले ल मुजीले के भने यसले हामीलाई भन्यो, तर मैले त्यसरी भने म त जोक गरेँ हो, I don't mean to diss होइन, तर उसले चाहिँ ए म तैँले डिस हाने मलाई होइन, उसले बाबा ल मैले त डिस हान्ने म
या एक्ज्याक्टली।
मक्के मक्के।
टाइप हो नि त, ऱ्यापरको भएकै त्यही हो क्या पछि अँ भने।
हो त्यो मिसअन्डरस्ट्यान्डिङ हो क्या दाइ, लिटरली मिसअन्डरस्ट्यान्डिङ हो।
अनि यता दुइटा ऱ्यापर अँ ए गरेर आउँछ, उतापट्टि प्रड्युसर ए पैसा, that's the thing that's going on exactly.
अँ अँ beat बनाउँछ आइज आइज हात।
So तिमीलाई चाहिँ त्यो don't fall for the trap, त्यो त्यो मजै आएन।
Yeah. I'm not, man, I'm not. अब जसले जसले डिस हानोस् whatever, like हुन्छ नि, अब म आफ्नै उमा जान्छु होइन, डिस ब्याक गर्नु मन लाग्यो भने गर्छु, नत्र भए अर्को रातो रानी टाइप्स निकाल्छु, चिलमा बस्छु, टुर हान्छु।
गर्छु
अनि तपाईँ
टक्क चारवटा पाँचवटा जति गाना भइसकेपछि ल्याम्प कि ल्याम्प टुर हान्ने तिम्रो त के छ र, उसलाई घिसार्ने त हो नि
सातवटा पेन्डिङमा छ क्या दाइ।
सातवटा टुर पेन्डिङमा छ
टुरमा
होइन, सातवटा ऊ
गाना।
गीत।
के गीत पेन्डिङ कहाँमा टुर पेन्डिङमा छ।
ए ओके, छिटो निकाल नि त, के हो सातवटा गीत अड्किरहेको त के हो यस्तो
अनि त हौ
ए भाइ के हो
यो?
अन्त ऊ फेरि होइन पुरा ए होइन भ्यालेन्टाइन्स डेमा निकालौँ के नेक्स्ट सँग। आउँछ होइन, फर्स्ट विक अफ फेब्रुअरीमा निकाल्ने नि।
आम्मा मामा बन्दीपुरमा गर हो।
ब्रो, म भन्छु everybody is like online all the time, everybody is mood in all the time अहिलेको जमाना भनेको
पैसा
ऊ निकाल्न थालिसक्यो, ऊ रिलिज गर्न थालिसक्यो ऊ गीत। टाउका टाउ तपाईँले
अहिले नै।
हो। सो त्यो गानाको अब टाइमिङ त्यो यदि बिट त्यो छ जुन ट्र्याक्सन जुन क्रिएट गर्छ नि यदि गुड गानाले, हुन त एक दुईवटा फर्मुला त भइ नै हाल्छ होइन, तर
भन्ने बित्तिकै हो।
Yeah.
त्यो सबैजना अनलाइन छ नि अहिले तुरुन्तै। अब
त्यही त
दाइ यत्रो भन्यो, लास्टमा गीतको नामै भ्यालेन्टाइन छ भने चाहिँ के गर्ने नि फेरि?
होइन, नाचुङ छ, नाचुङ।
साइको भयो त त्यसो भए त।
नाचौँ
नाचुङ
जेम्सीसँगको कलाब हो यो नेक्स्ट वान पनि।
नाचौँ भनेपछि त भ्यालेन्टाइन नै हो होइन।
कोही थाहा मलाई थाहा छ।
रातभरि नाच्छु न।
होइन पार्टी सार्टी हुन्छ नि त भ्यालेन्टाइनमा,
ए
हो
10तिर पार्टी भएर आउँछ, नाचिरहेको हुन्छन् मान्छेहरू, अब उभिएर नाचिन्छ, बसेर
हो
बसेर ए अँ।
नाचिन्छ, there are lot of ways to dance.
अँ अहिले अफ क्यामेरा सुनाउँछु नि तपाईँहरूलाई, राम्रो छ,
ल टिभीमा हाल्नु, टिभीमा
राम्रो छ। अनि त्यसपछि सिङ्गल छ, सेकेन्ड वान नै कलाब भयो क्या। अनि जेम्सी
कोसँग? ओके ए ओके,
जेम्सी जेम्सी सत्ती नै
जेम्सी बोयसँग
जेम्सीसँग झगडा पऱ्यो हो,
गाँजा खाएर बत्ती
गान्जा गान्जा खाएर होला
सजनसँग झगडा पऱ्यो होला
सजनसँग।
सज्जन होइन,
होइन?
जेम्सीले झगडै गर्दैन अनि उसले त के त हो मात्र हो नि त नि।
But it's good. The song is good.
Second collab भयो, थर्ड आफ्नै सिङ्गल छ।
Third, fourth, fifth त सिङ्गल नै हुन्छ।
ल ल ल एउटा ट्याक्क गरेर टुर सुर हानेर do that, bring that aura, bring
tour अनि पछि एल्बम आउँछ त।
A
that त्यो अब हल्का केटी मान्छेको त्यो वाला दामी चिज। अब तिम्रो एक्सपिरियन्स पनि अब उता आर्मी सार्मी युएस त्यो अब जहाँबाट त्यो चिज भएको रुटमै बसेर गरेर रहेछ होइन।
Yeah.
अब हिपहप त
अनि अब चाहिँ अब अर्को गीत निकालेपछि अब तिमी रातो रानी नै हुन्छ कि
रातो रानी नै हो,
होइन,
अरू के हुन्छ?
रातो रानी नै, रातो रानी नै हो अब।
रातो रानी त ब्रान्डै हो नि। अब लुगा रुमाल निकाल, रातो रानी रुमाल निकाल
हो हो रातो रानी टी सर्ट
होइन, तिम्रो सुरुमा त रातो रानी राख्छु भनेर सोचेको थिएन होला नि त, गीतको नाम रातो रानी मात्रै थियो होला नि त।
हो कि दाइ?
चलेपछि सबै रातो रानी भन्थ्यो होला, त्यसपछि भएको भनेको क्या।
होइन होइन, तर होइन होइन, रातो रानी खास गरी मेरो गाडीको नाम हो कि दाइ, गाडीको नाम होइन मेरो
तिम्रो गाडीको पनि नाम छ है, हामीसँग गाडी पनि छैन महाकसम, त्यो गाडीको नाम पनि छ महा।
होइन, गाडीको नाम गाडी गाडी सी हो, सी हो, त्यसो रातो रानी।
हो हो yeah, because it's a red Hyundai coupe थियो कि। अनि पछि मैले रातो रानी नाम राखेँ होइन, अनि पछि मैले स्टोरीहरूमा हालिरहेको थिएँ कि ओ रातो रानी रातो रानी भनेर।
ओके
त्यसपछि त मान्छेले त्यो कारको ऊ गर्दा गर्दै मलाई रातो रानी बनायो। अनि पछि ओके भन्यो।
हो,
अनि फेरि सङ रिलिज गरेँ होइन, सङ रिलिज गरेर पनि उसलाई के अरे he knows I was contemplating Jenny Yonjan नै राख्नु कि नाम रातो रानी राख्नु भनेर क्या हुन्छ नि, because like jenny Yonjan पनि लाइक हुन्छ नि, अब योन्जनहरूको तामाङहरूको ऊ गर्नुपर्छ टाइप।
त्यो त उता दुबई जाँदाखेरि
7,000 सब्सक्राइबर पनि छ भनेर जेनी योन्जन मामा आएको छ।
त्यो दुबई सुबई आएर
यो त पुरै नयाँ च्यानल खोल्नुपर्छ दाइ, तनाव हुन्छ भनेर।
त्यही ओ होइन, तर लास्टमा आएर चाहिँ लाइक रातो रानी सच स्टेटमेन्ट नेम त, अनि पछि it suits me भनेर ल म त रातो रानी अब। अनि अहिले मान्छेहरू जेनी भनेर पनि भन्दैन कि, अँ रातो रानी भन्छ।
अनि वाइ रातो भन्दाखेरि अब नेपालको झन्डा पनि त रातै छ
ए, हाम्रो रगत
आम्मा
भन्ने।
रातो छ,
आम्मा।
सो बाहिर टुर हान्दाखेरि कम उफ्रिन्छ क्राउड होइन, रातो रानी
नेपाली रगत रातो छ। हो, रातो रानी, रातो रानी फुले चाहिँ साँझमा चाहिँ कभर गर्नु पर्ला यस्तो कन्सर्टहरूमा है।
हो, त्यो चाहिँ दामी हुन्छ। हो
अँ, खास गरी हामीले स्याम्पल पनि गर्ने भनेको थियो, तर खै के हो, कपिराइट
मिल्छ।
जाउँ न उता सिक्किम सिक्किम गएर डेनी डङ्जोङपालाई सर हमें ये करना है, खुम हो जाएगा तुम्हारा भन्ने टाइपको।
सपिराइट। अङ्कल होइन, तर he doesn't even own that song नि त। I think Music Nepal होइन, म्युजिक नेपालको गाह्रो एकदमै।
को त? ए ओके, त्यस्तो गाह्रो छ, त्यस्तो त गाह्रो छ। बरु डेनी डङ्जोङपाको हो भने बरु सिक्किम गएर
दिन्थ्यो होला होइन बरु।
अन्त
भेटेर उसँग पुरा यस्तो झिङ्गा बसेको जस्तो अनुहार लाउँदै टाइपको होइन, त्यो अनुहारलाई छिचोलेर पाउँथ्यो होला तिमीले।
हो, ए त्यही भएर we didn't.
म्युजिक नेपाल is tough, छोडिदेऊ
त्यही हो, स्याम्पल गर्नु धेरै गाह्रो छ सङहरू।
है। यहाँ त नेपालमा तिमीले कति चिजहरू डिस्कभर गरेर होला, अब थाहा पनि थियो कि कति, अब कति डिस्कभर गरेर होला कुराहरू।
अँ, त्यति के अरे थाहा थिएन क्या। I'm learning as I grow अब त त्यही हो।
एउटा ऱ्यापर छ भन्यो भने त सुन्छ, अनि एउटा ऱ्यापर छ भन्ने बित्तिकै अनुहार बिगार्छ, अनि केटी हो भन्यो भने हो र भन्छ।
वागवान त्यसपछि।
अब त्यो गाह्रो छ, you have to त्यो सबै चिज छिचोलेर गएर, त्यही भएर त्यो वाला, त्यही भएर you have to maintain that.
गर्छु
अब तिम्रो you know
तर अहिलेको टाइममा सबसे बढी कोल्याब भनेको त जेम्सीले नै होला है।
है,
जताततै जोसँग पनि छ कि गीत अब।
collab king, collab king.
vibes भाइब्स छ नि त है, त्यही।
अँ के जहाँ पनि कोल्याब के, जसको नयाँ गीत आए पनि फिचरिङ जेम्सी रे।
जेम्सीले हेल्प गरिदिने टक्क नयाँ आर्टिस्टलाई, नयाँ आर्टिस्ट पनि अब दामी चिज भइसकेपछि किनभने त्यो गुदी छ, तर त्यो गुदी प्रस्तुति पनि चाहियो नि त, एउटा ठाउँ पनि चाहियो नि त, कसैले गरिदिनु पनि पऱ्यो, कसैले बत्ती बालिदिनु पनि पर्ने हुन्छ।
Yeah. Oh.
The thing is there.
Yeah.
तर यस्तो फाइदा पनि भयो नि त, उसले आफ्नो गीत निकाल्नु पनि परेन नि नयाँ, सबैलाई कोल्याब हानेपछि कन्सर्ट गर्नलाई गीतै गीत भयो, मैले पनि गाएको छु भनेर।
अनि उसले पनि नयाँ मान्छेले नि कोल्याब गर्नलाई अथवा मान्ने किन भन्दाखेरि उसले पहिला गरेको छ नि त त्यो हिसाबमा। सो त्यो there is something there so that नयाँ आर्टिस्टलाई पनि
Yeah. We should have more than in the music industry, Nepali music industry.
है।
Like अब एकअर्कालाई हुन्छ नि, अब उचालौँ, like okay, let's grow together type के।
हो
So I was glad and happy when you reached out.
यो त कस्तो भयो भन्दा त्यही त, अब जस्तो अब एउटा ऱ्यापर बाहिर अब साथीहरूसँग टुर गइरहेछ, के म्युजिक आफ्नै मात्रै गीत सुन्ने त, अनि खालि बाहिरको मात्रै सुन्ने त, अर्को ऱ्याप नेपालीमा अर्को ऱ्याप सुन्दाखेरि के हुन्छ त
Exactly. Exactly. Oh.
म्यानेजर त मर्छ दाइ, एउटा मात्रै गीत छ, साइके हुन्छ यो म्यानेजर त, कतिचोटि सुन्ने।
होइन? सोच न ल, एउटा ऱ्यापरहरूले मिठो मलाई नेपाली ऱ्याप सुन्नु मन लाग्यो, गीत हिपहप भन्यो भने आरएनबी सुन्यो भने अर्को सुन्छ नि त। सो त्यो Culture हुनु पऱ्यो, दामी निकाल्नु पऱ्यो।
Yeah. Oh.
अनि भेट्दाखेरि दामी थियो त्यो गाना हुँदाखेरि ल म चाहिँ त्यसलाई नि मन पऱ्यो, म चाहिँ खतरा हो क्या म भन्ने टाइपको हुन्छ मान्छेलाई होइन।
Yeah. हो, त्यस्तो हो न।
तर फेरि ठिसहरू कस्तो फर्केर आएर त्यसलाई डिस हानिदिन्छ, त्यो मान्छेले खतरा भने मलाई सुन झारे तेरोभन्दा राम्रो छ मेरो गाना टाइपको ल मेरो सङ्घर्ष
त्यस्तो त्यस्तो गर्ने कि लङ टुरमा चाहिँ यसले गरे जस्तो तिन चारवटा ऱ्याप हालेर बिचमा आफ्नो एउटा ऱ्याप छिनाइदिने क्या।
हो
Self promotion
change भयो क्या, अनि बिचमा दाइ सर यो त मेरो हो नि भनिदिन्छ लास्टमा। त्यो हिसाबले गर्नुपर्छ त्यसको, त्यो पनि दामी हुन्छ।
है, त्यही हो। तर
के छ त नयाँ ऱ्यापरहरूको लागि केही छ कि म पनि सिक्दैछु भन्दै हो सकाउन्छ कि के?
म पनि सिक्छु, यस्तो हुँदो रहेछ। ओ my God, होइन, यो चाहिँ मैले भन्छु नै भनेर आएको है।
ओ
This the only thing I plan, no, किनकि म पनि like I said, music was not my priority नि त। अनि पछि मैले ठान्थेँ कि मलाई म्युजिकको बारे त्यति थाहा पनि छैन होइन, झन् लाइक अब नेपाली हिपहपको history I don't know as much as I should know नि त।
हो
तर who's saying how much I should know के? You don't need to know everything हुन्छ नि, हो है। If you starting, तर it does not even only apply to music, rap, जुनै पनि profession, career, we as a human हुन्छ नि, लाइक हाम्रो त्यो पर्फेक्सनिस्ट माइन्डसेट हुन्छ नि त, and then we get kind like insecure if we lack knowledge के।
हो
ब्रो, त्यो त जाने हो, सिक्ने हो, गर्दाखेरि पनि सिक्छ होइन।
हो
हो त्यो I think that was my biggest realization thus far के अहिले चाहिँ होइन। लाइक I said, music सुनिरहेको हुन्छ, मलाई लेख्न आउँछ, तर त्यो प्रडक्सनको बारे थाहा छैन मलाई, डिओपी के के वाट एभर, प्रड्युसरले के गर्छ, यस्तो यस्तो थाहा छैन। एन्ड प्लस नेपाली इन्डस्ट्रीमा छिर्न आँटेछ, त्यो हिस्ट्री त्यति थाहा छैन कि मलाई होइन। And I be so insecure होइन, like I can't pursue this भनेर क्या। तर झुक्केर भयो, अनि अहिले आम लर्निङ सो मच है, like 7 months ago versus now हुन्छ नि, अति नलेज छ क्या। नि हो, त्यो गरेरै सिक्नुपर्छ, गरेरै सिक्छ भने you don't need to त्यो च्याट जिपिटीमा त्यो हुन्छ नि पुरा त्यो ए भयो भर्खर ऱ्याप, त्यो ऱ्याप ब्याटलहरू लाउरे unique poet, like no all that होइन, त्यो त थाहा छ, but you don't need to know everything to start के।
पहिल्यै हुनु परेन। हो
जस्ट गो, अनि पछि do it, अनि you're gonna learn, त्यही हो।
हो नि, हो
जे होस् उसले एउटा कुरा भन्छु भनेर लामै लेखेको रहेछ, पुरा पुरै
हो।
होइन, त्यो हो, त्यो थट चाहिँ लाइक अस्ति लाइक हुन्छ नि, अलिकति रियलाइज भयो कि मलाई चाहिँ कि like don't be insecure because you don't know the history।
लेखेरै ल्याएको छ, तर पुरै लामै रहेछ त्यो, ठिक रहेछ।
अनि पछि यता उता गर्नु मलाई चिज गर्ने आँखा चिम्लेर, म त जहिले त्यस्तै हो।
आँखा चिप्लेर चाहिँ नगर्नु, गाह्रो हुन्छ।
आफ्नो इन्टेलेक्चुअल प्रपर्टी कसको हातमा दिने भन्ने कुरा बुझ्नु पऱ्यो, त्यति त हो नि। जस्तो आर्टिस्टले गाना गर्यो, गाना बज्यो, केही भयो, क्रिएट भयो होइन।
Yeah.
अब कुन सर्कल तिमीले भन्यो इनड्राइभ चढिरहँदाखेरि गीत आउँछ भन्यो।
Yeah.
अब सबै आर्टिस्टलाई इनड्राइभ चढाउनु त होइन नि त, होइन नि। There is no quite fucking formula as to how a song is made.
Exactly. Oh.
अब त्यो आर्टिस्टलाई कुन बेला कहाँ के कहाँ साइको पर्छ होइन, अनि त्यो केले क्लिक गर्छ थाहा छैन।
The only thing you need to know is yourself क्या। आफूले आफूलाई चिन्नुपर्छ। त्यसपछि किनकि मेरो inspiration is not the same as another ऱ्यापरको inspiration हुन्छ नि।
exactly,
मेरो एक्सपिरियन्स, लाइफ एक्सपिरियन्स, मेरो लाइक एक्ज्याक्टली त्यो चाइल्डहुडदेखि कहाँ हुर्केको के, लाइक एभ्रिथिङ is different त।
अर्कै छ।
सो don't try like होइन यसले यस्तो गरेको छ, मैले पनि यस्तै गर्नुपर्छ, because तिमीलाई त्यो सेम आइडिया नआउला।
तिमी युएस आर्मी गएकै छैन,
त्यही हो त। तिम्रो पासपोर्ट देखाउ त भाइ सुरुमै
तिम्रो पासपोर्ट त्यो के खैरो होला होइन।
ठुलो कुरामा आएको छ।
त्यही हो, लाइक अब आफूले आफूलाई चाहिँ जान्नुपर्छ, डेन्जर।
त्यही हो।
अनि त्यसपछि कहाँ कहाँबाट इन्सपिरेसन आउँछ, के हुन्छ नि, के धेरै इन्सपिरेसन आउँछ, त्यही हो।
मैले कहिले काहीँ मान्छेहरू भेट्दाखेरि हामी पनि अब गफ हानेर आउँछ, म पनि गफ हानिदिन्छु ऱ्यान्डमली होइन। हामी पनि चिलपिल जस्तो खोल्ने हो दाइ भन्छ, चिलपिल जस्तो होइन खान्छ, आफ्नै खोल्न।
या एक्ज्याक्टली, किनकि तपाईँहरूको केमिस्ट्री भाइब अर्कै छ नि त।
चिलपिल त हाम्रो हो। त्यो शान्तिनगर र तिनकुनेमा बसेको फुच्चेहरूको त्यो मान्छे फुच्चेहरू ग्रो अप हुँदाखेरिको त आफ्नै आफ्नै पार्टमा साइको भएर भेटेको हो क्या त्यो।
या ओ एक्ज्याक्टली हो।
कसले रिक्रिएट गर्न सक्छ त्यो मान्छे? यहाँ बस्दाखेरि केसीको भाइ र होइन मान्छे, केसी त मेरो माइती जस्तै रहेछ क्या खासमा।
आम्बो आम्बो के हो आम्बो साइको हान्ने त।
हो भने होइन, मैले अब कहाँबाट सुनाउने त, मैले कहाँ सुनाउने त होइन, ऱ्यान्डम चिजलाई सुनाइरहेको हुन्छु क्या।
ओ
अब हुन्छ नि अलि उसले सुनिदिन्छ, उसले पनि उसले इन्ट्रेस्ट पनि दिन्छ मान्छे, ए यस्तो भयो दाइ भनेर क्या।
या
अब उसलाई पनि बाल छैन तर यस्तो भयो दाइ, माइती हो नि होइन।
ओ ओ
अन्त कहाँ गएर बोल्ने त मैले, म रक्सी खान्न,
खान्न होइन,
खान्न म रक्सी,
अनि यो सुन्ने बेला म खान्छु नि, केही छैन
अब खान खा भन्दा ठ्याक्क लास्टमा पैसा माग्ने बेला चाहिँ थपाउँ हुन्छ नि, लाइक पुगेन र झ्यापमा अलिकति पैसा दिएन।
पुगेन।
लास्टमा माग्ने नै।
त्यही हो, not everyone the same, chemistry same हुँदैन, त्यही हो।
है त्यो experience एकदम एकदम त्यो कुरा त्यो चाहिँ कपी गर्नु पनि पर्छ, इन्सपायर हुने। जस्तो इन्सपायर हुँदाखेरि फेरि हेल्दी लाइक ए यस्तो झारेको मेरो पनि भइहाल्छ भन्ने होइन।
या
त्यो लाइक ओके लाइक मान्छेले गऱ्यो भने हुँदो रहेछ, अनि there certain way, अनि people have now and again proven that कि गर्दै गयो भने हुन्छ भन्ने कुरा क्या।
हुन्छ।
होपलेस भयो बेला सोचेको कुरा, अरू बेला त काम गर्नु पऱ्यो नि त, अरू बेला त काम यस्तो थटै आउँदैन नि।
या हो, त्यो चाहिँ हो। हो हो,
जब जब तिमीलाई त्यो होपलेसनेसको फिल हुन्छ नि त्यो बेला चाहिँ इन्सपिरेसन चाहिने हो क्या। एभ्री डे बिहान उठ्दा इन्सपिरेसन किन चाहियो मतलब बिहान उठ्ने बित्तिकै मेसीलाई कसले सम्झिन्छ
यस यस यस
आम्बो
तपाईँले
होइन?
दाइ त बिहान दिउँसो बेलुकी जति गरेर पनि
होइन नि, अब आफूलाई मनपर्ने चिजहरू तर कहिले अब एकदम दामी ग्रेटनेस यताउति कुरा गर्दा है त्यो पनि दामी हुन्छ नि मान्छेहरू, you will always try to remember people नि त नि होइन।
या हो हो
त्यो मान्छे त्यहाँ त बबाल गर्दा थियो, अब तिम्रो चाहिँ अब पोलियोको थोपो निकाल्ने मान्छे खतरा होइन,
खतरा हो नि त यार,
खतरा होइन यार।
हो।
ढिका पनि निकाल्न सक्दैन नि माको छ
अनि पोलियो हुन्छ लाइक होइन, हामी मान्छेहरू यस्तै हो भन्दा भए
अनि त्यही है,
इमेजिन गर न।
है।
everyone's a mastermind of their own के।
तर त्यो त्यस्तो भइदियो भए धेरै चिज पहिले अटोमेटिक हुन्थ्यो होला होइन, हो नि भनौँ न। So like people have done it, अनि त्यो they have like proven it.
हो
त्यो त्यही भएर आफ्नो युनिक स्टोरी हुन्छ सबैको, सबैको युनिक स्टोरी हुन्छ, किनकि मिल्दै मिल्दैन।
हो,
त्यही मेरो र मेरो दिदीकै फरक छ यार।
एक्ज्याक्टली, आफ्नै आफ्नै परिवारमा आफ्नै सिब्लिङसँग त फरक हुन्छ, लाइक एक्सपिरियन्सहरू हुन्छ नि के के।
ल दिदी र म त मेल फिमेल भयो आफ्नो आफ्नो, ल मेल मेल जुम्ल्याएकै अर्कै हुन्छ
हो हो, त्यो पनि हो।
होइन।
हो,
अनि अब त्यो
त्यो भने चाहिँ अब आफूले आफूलाई चाहिँ चिन्नु पऱ्यो, चिनेर गर हुन्छ नि, तर गर। You don't need to know everything, you just need to know yourself हुन्छ नि, त्यही हो।
Oh yes.
स्टार्टमा त गर्नु पऱ्यो है।
स्टार्टमा त गर, you never know कसलाई भेट्छ होइन। एकजना त्यो के अरे ऊ छ नि एउटा बटरफ्लाई इफेक्ट भन्ने क्या, बटरफ्लाई हुन्छ नि। अब मैले एकजनालाई भेटेर अर्कोजना भेटेर, लाइक अपिल र मेरै कहानी त्यस्तो छ क्या हुन्छ नि। हाम्रो like we have a mutual friend that I grew up with उता युएसमा होइन, नेपाली नै, अनि उसको चाइल्डहुड बेस्ट फ्रेन्ड रहेछ।
हुन्छ त्यस्तो।
अनि हामी नेपालमा सबजना साथी ग्रुप के अरे भेकेसन आउँदाखेरि अपिललाई भेटेको हो क्या। And then when I move to Nepal last year हो, त्यति बेला लाइक ओके लाइक गर्ने हो र, ओके लाइक त्यसको सँगै गरौँ भनेर अहिले यहाँ छ क्या। And then he's help me so हुन्छ नि, त्यो हुन्छ कि त्यो, but you never know, not everyone you meet is helpful, तर मिट पिपल अनि पछि केलाएर हुन्छ नि, मान्छे चिनेर गर्नुपर्छ क्या।
अनि त्यो हेल्प मात्रै होइन कि मलाई चाहिँ कस्तो लाग्छ, तिमीले ऱ्यान्डमली मान्छे भेट्ने भन्दै नै हुँदैन, सबै चिज लेखा हुन्छ टाइपको लाग्छ मलाई।
या
सो that तिमीले त्यो मान्छेसँग कुरा नगर्ला तर उसँग भेट गरेर सर्टेन चिज अलाइन भइदिन्छ क्या।
रेड स्ट्रिङ थियोरी त्यो चाहिँ हो हो।
Maybe he takes like 2 minutes of your time, some bullshit conversation, 2 minutes of time, but that 2 minute creates another universe क्या।
Yeah
न त तिमी त्यो 2 मिनट्समा अन्त भिजाइ हुन्थ्यौ नि त।
हो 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 है हो हो
सो it's just अलाइनमेन्टको त्यो काम मात्रै हो क्या उनीहरूको के। सो there are key people जो लाइफमा आउँछ, जस्तो यो हो मेरो लागि मिडियामा आउनलाई चाहिँ के हो
या या
माइती घर माइती घर माइती घर।
यो मान्छे हो क्या मेरो लागि, कि यो हो क्या मेरो लागि, यो नै हो क्या।
हो
अब भेट्न त मैले योसँग धेरैलाई भेटेँ नि त।
Yeah.
तर अब खोइ यसले लाएर किन मलाई नि समात्यो, मैले यसलाई किन समातेँ, अब I don't know त्यो।
कस्तो पैसा आउने बेला भयो क्या हो, महिनाको 23-24 भयो क्या हो।
हो, त्यस्तो हुन्छ।
त्यो हुन्छ क्या।
कति भइरहेछ? ए 20 भयो त, त्यही भएर पैसा स्यालेरी आउने बेला भयो सबै अनि।
अब त्यो त्यस्तै हो।
अँ, त्यो चाहिँ हो।
कति भयो कति? अनि अब त्यो it is what it is क्या। अब त्यो हुन्छ त्यस्तो।
Yeah. हो।
अनि कतिजनाले तिमीलाई अनलाइन गरिदिन्छ, कतिजना तिमीसँगै जान्छ। अब केसीसँग नि मेरो यात्रा अब इन सेन्स अब यो विदेश गएन, म विदेश गएन, हामी शान्तिनगर तिनकुने एभर यही हो होइन।
Yeah.
अब यो जाँड खान्छ, पछि भएन भने के होला थाहा छैन।
पासपोर्ट छोडेर जान्छु गाइज, म पासपोर्ट छोडेर जान्छु, केही छैन।
पासपोर्ट डर छ मलाई भने जाँड धेरै खान्छ क्या। पैसा चाहिँ सबै उसकै खातामा हो भने मैले हेर न कस्तो गाह्रो यार।
ल, टेन्सन दाइलाई। अनि त्यही हो।
त्यही भएर बेला बेलामा यसरी सबै उसको गुणगान गाउनुपर्छ मैले।
यो त 24 गते आएर मात्रै हो यस्तो भएको तारिक आएर।
अहिले अलिकति पोलिटिक्समा लागेको छु म अहिले। पोलिटिक्स भन्ने बित्तिकै आउँदा तिमीले भन्यो लाइक मलाई कस्तो लाग्छ भने कुन मान्छेको आर्ट फर्म होइन कुन फर्ममा आउँछ थाहा हुँदैन नि। अब कहिलेकाहीँ अब लाइक खतरा मान्छे एकदम खतरा आउँछ, कहिलेकाहीँ कस्तो देखिन्छ, अब कहिलेकाहीँ एड सेरेन जस्तो मान्छे हुन्छ तर बवाल सिङ्गर हो नि होइन। तर एड सेरेन सिङ्गर नभइकन बाहिर पास हुँदा कसैले नि याद गर्दैन नि उनलाई। तर आर्ट त्यस्तो फर्म, आर्ट जुन फर्ममा नै आउन सक्छ क्या।
हो।
त्यही भएर मलाई अहिले कस्तो लाग्छ भन्दाखेरि लाइक बालेनको अनुहार देख्दाखेरि मैले सेभियरको अनुहार चाहिँ मैले यस्तो रहेछ जस्तो लाग्छ। आम्मा कसम
Damn.
आमामामामा।
बुझ्नु like या मलाई जहिले पनि सोच्दाखेरि सेभियर को होला, कसले गर्ला, के गर्ला भन्दा न यही अनुहार हो त सेभियर हाम्रो, यही दारी हो त त्यो लाग्छ क्या।
How you like connect certain things के? Former rapper.
अनि फर्मर rapper man,
Former rapper.
Okay.
कहाँ फर्मर ऱ्यापर? हिजो मिथिलामा ऱ्याप हाने देखेन?
Still rapper.
Still rapper.
Oh.
एउटाले लेखाएको थियो क्या, बालेनले बोलेन बोलेन भन्थ्यो, बोल्नु त बोल्यो तर के बोल्यो के बोल्यो थाहा नै भएन टाइपको होइन। तर हिजो बवाल बोल्यो हो।
सुन्न चाहिँ मजा आयो लेख्थ्यो नि फेरि तर।
Yeah.
मजा Orgasmic, orgasmic man, orgasmic.
Yeah. अनि बब्बा लाग्छ। Orgasmic. Big Balen fan.
So that अब त्यो
आउँदैन बालन यो सोमा यसरी।
बालेन आउनै पर्दैन नि ब्रो, बालेनलाई भेटिहाल्यो
बालन त मेरो मनमा छ भन्नु न।
होइन अन्त मनमा सजाइराख्नु छ। अनि तर big respect, big respect to Balen दाई।
Big change, yeah, big respect to move so much of people at like त्यो भोल्युम होइन, त्यो भोल्युममा लानलाई क्या लाइक मान्छेले हो ल ठिक छ मिडिया त युज गर्यो, तर त्यो मान्छेसम्म पुग्दाखेरि मान्छे इन्फ्लुएन्स त हुनु पऱ्यो नि त।
The same time त्यही है। Yeah. Yep.
Balen bro नेपालको होइन नेपालको बाटो बनाउँछु भनेर हिँडेको थिएँ बुढा
No.
हो
Oh.
होइन।
तिमीहरू बना नेपालको, म बनाउँछु नेपालको,
त्यसपछि नेपाललाई हेर्छु
त्यसपछि दुनो सोझाउँछु माधवको टाइपको।
लिल बाउ।
दाइ अब तपाईँ ऱ्यापरतिर जानुभयो कि अलिअलि चेन्ज हुँदै हुनुहुन्छ तपाईँ, चेन्ज हुँदै हुनुहुन्छ ऱ्यापरतिर।
अनि अन्त
पुरा यस्तो म त ऱ्यापर हो नि त्यस्तो टाइपको क्या होइन।
He's like shaking his head. It's like
किन पूर्णिमाको दिन चाहिँ मलाई ऱ्याप हान्नु मन लाग्छ भने बोक्स्यो क्या एउटा। तर केटाहरू छ, मैले अब देखिरहेको छु ऱ्याप साप हान्ने यताउति गर्ने भन्ने होइन। यो नेभर नो, अब ऱ्यापै हो कि के थाहा, तिमी म ऱ्याप हान्छु भने हिँड्दाको तिमी खतरा कवि पो हो कि, तिमी कतिबाट ऱ्यापमा हो नि त।
त्यही हो।
सो you never know, तिम्रो त्यो सफ्ट साइड पत्ता लगाएर हेत्तेरिका त्यो एङ्गर त काम रहेछ, म त यता सफ्टीतिर जान्छु भन्ने हो कि। सो उसले भनेको try to find yourself भनेको त्यही हो।
हो।
तिमी मलाई या या
इभल्भ भइरहेको छ कि मान्छेहरू हुन्छ नि। अब लाइक कतिजना मान्छे म्युजिकमा स्टार्ट गरेर एक्टिङमा गएको छ, एक्टिङमा स्टार्ट गरेर म्युजिकमा गएको छ।
त्यही न हो।
अब म अब एक्टिङ गर्ने भनेको मान्छे म साँच्चै ऱ्यापर नै बन्नु हो कि क्या होइन त्यो।
ऱ्यापरै भने तिम्रो त्यो खतरै छ भने त्यो बवालै
Thank you, thank you,
दामी छ गीत, दामी सबै कुरा
छ, बवाल छ
धन्यवाद धन्यवाद
नाइस छ, नाइस।
त्यो।
है।
लाइक फर्स्ट टाइम सुन्नेलाई क्याच गरिहाल्छ, अनि त्यसपछि भाइबको लागि त
त्यही
टिकटकमा त वाइल चलेको थियो है,
अति बवाल छ।
टिकटकमा आमा डेन्जर चलेको थियो
आम्बो टिकटकमा त ब्लास्ट भएको थियो गीत त।
लाछा साछा लाएर होइन मान्छेहरू पुरा आउँछ ए एभ्रिथिङ ए फ्री स्टाइलमा रातो ड्रेस लाएर।
सबजना फेरि त्यस्तै हुँदै क्या थियो होइन।
यसको मतलब म टिकटक हेर्दिनँ भने थाहा पायो नि तिमीहरूले। म त्यस्तो टिकटक सिकटक हेर् जे पाए हेर्दैन, म एकदम सोझो बुढो हो। हुन त म सुगर ड्याडी हो मेरो गाडीको, मेरो गाडीको
हो, टिकटकमा डेन्जर चलेको थियो तर त्यो टिजर निकाल्दै it reached like India क्या, सिलगढी,
हो। त्यही भने
ए
गान्तोक हुन्छ नि, सिक्किम।
इन्डियन भाषा सिक त तिमी, जस्तो मेरो जस्तो के भयो तिम्रो भयो भने इन्डियामा कुछ न कुछ करोगे आप भाइ।
हुन्छ।
हो तहलका
मुझे म त हिन्दी मलाई ट्राई पनि गर्दैन क्या।
हो, ट्राई गर्ने नि
मुझे आता है, आती है के हो।
बोल्ने
हो, तर यही बोल्ने। तर यसमा ऱ्याप हान्यो भने या देश नेपाली यिनीहरूले चिक्नै भन्छ, देश नेपाली चिक have heard भन्छ होइन।
ए
अनि तिमी त्यो भाइब हाल्यो भने औ यार ये तो टाइप हुन्छ।
है, नेपाली स्ल्यास इन्डियन। तर मलाई स्पेनिस आउँछ कि बरु स्पेनिस र नेपाली गरौँ भनेर, तर स्पेनिस बुझ्दैन यहाँको मान्छेहरूले, त्यही भएर।
गाह्रो छ, गाह्रो।
होइन, नेपालीमा ऱ्याप हाने नि बुझ्दैन त्यो। हान्दिउँ स्पेनिसमा।
होइन, तर मेरो के सेकेन्ड सिङ्गल के दाइ, मैले तामाङ पनि हानेछ क्या।
त्यो म तामाङ नबुझ्नेलाई तिम्रो जुन हुन्छ नि भोकल म्युजिक इन्स्ट्रुमेन्टै हुन्छ क्या, मेरो लागि फरकै पर्दैन क्या। अनि यदि त्यो गीत र बिट राम्रो छ भने तिमीले स्पेनिसमा गाउँदा त्यो स्पेनिस वर्डहरू म्युजिक इन्स्ट्रुमेन्ट झ्याङ भने जस्तो हो क्या, छिचो छ्याङ भने जस्तो, त्यो कहाँबाट बज्छ नि त। It's just another music instrument for me.
हो, नबुझ्नु चाहिँ, yeah.
तर ट्राई गर हिन्दी त है, हिन्दी चाहिँ।
हिन्दीमा भ्युज पनि राम्रो आउने खालको, अलिकति मजाको हुँदो रहेछ।
ट्राई गर कि हिन्दी क्या। हामीले पडकास्ट पनि भनिरहेको थियो, त्यो अब भाइरस पनि हुनसक्छ त्यो टाइम आएपछि। अब भोलेनाथले कहिले चाहनुहुन्छ तहिले हो नि त, जे पनि।
सबै कुरा भोलेनाथ।
भोलेनाथले चाहेर दिमागमा आउने हो, होइन? अनि त्यो दिमागमा राखिरहनु पऱ्यो, आफू तयार हुनु पऱ्यो। अनि भोलेनाथ दिन भोलेनाथको उत्रिन्छ झ्याप। ए, तैँले त्यो गरिस् भनेपछि ठ्याक्क कुरा मिल्छ क्या।
हामीले 45 दिन तपस्या गरेर यो स्टुडियो बनाएको।
भेट्न पर्ने मान्छे नि भेटिन्छ, आउन पर्ने कल पनि आउँछ, त्यो आफू रेडी हुनु पर्यो। त्यो टक्क भोलेले चाहने बित्तिकै आउने कल, भेट्ने मान्छे, त्यो गाडी पठाउ पनि एकैछिनमा पाउँछ, गाडी नि मिल्छ, सबै चिज मिलिदिन्छ क्या ला है। त्यो क्या बाबा लाग्छ त्यो मलाई मिल्ने चिज। गुड हो। सो डिभाइन टाइमिङ छ, त्यही भएर जहिले पनि काम गर, चिलमा गर, किनकि तिमीहरूलाई हेर्ने मान्छे छ क्या।
डिभाइन टाइमिङ चाहिँ हो। छ।
छ क्या, there is. अब तिमीहरूले त्यो अब यस्तो छ दाइ भन्छ तिमीहरूले, अब मान यार दाइलाई यार।
मान्दै मान्दै केटा, भोलेनाथ भन्दै दाइलाई।
भोलेनाथ होइन, तिम्रो भोलेनाथको हो, भोलेनाथ कन्सेप्ट हो एउटा। तिम्रो भोलेनाथको हो।
त्यही हो।
तिम्रो भोलेनाथले तिमीलाई हेरिरहेछ क्या, तिम्रो भोलेनाथ।
You're protected, you just need to take that step के।
realize काम गरिरहने।
हो, no, that's so true, किनकि लास्ट इयर म कति 15 मन्थ्स बस्दाखेरि लाइक केही काम नै भएको थिएन because I was not ready के हुन्छ नि। म त मलाई थाहा थिएन, तर म I was not mentally there हुन्छ नि। म I did not take it seriously. अँ गर्छु गर्छु भनेर अब ए उता ट्राभल गर्न गइदिने, यस्तो यस्तो होइन। अनि सो फ्रस्ट्रेट त्यति बेला होइन, गीत निकाल्नु मान्छे होइन, गीत निकाल्नु पर्ने मान्छे म थाइल्यान्डमा मुइथाई गरेर बसिरहेको थिएँ कि 3 महिना त्यत्तिकै यत्तिकै। अनि पछि तर यो टाइम चाहिँ
हुन त फाइट खेलेर हो होइन, तर थाइल्यान्डमा मुई थाई भन्दा जस्तो सुनि नि।
ट्रेनिङ।
समझ रहे हो? पासपोर्ट समझ रहे हो? 3 महिना थाइल्यान्डमा, 3 महिना, एक हप्ता गर्दाखेरि यहाँ 6 महिना काम गर्नुपर्छ नन स्टप। एक हप्ता।
3 महिना थाइल्यान्ड है।
मुई थाई गर्दै बसेको अरे।
Passport, passport.
Passport.
Importance रे क्या छ। होइन, त्यही हो। अनि पछि तर यो पालि आउँदा चाहिँ टक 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 कामहरू भइरहेछ कि every day is busy. I'm busy with the things that I love to do क्या, that I dreamt of like a year ago होइन, यस्तो भयो हुन्थ्यो नि होइन, स्टुडियो सेसनहरू कस्तो हुन्छ होला टाइप। अहिले यहाँ स्टुडियो नै स्टुडियो भएर।
ए, यस्तो हुँदो रहेछ, गरिरहेछ, भइसक्यो। अब you want something new. अब पहिलाको पहिला ड्रिम गरेर चिज त तिम्रो लागि लाइक अब I want more भन्ने टाइपको फेजमा।
अब त खतरा म्युजिक भिडियो बनाउनु पनि हुन्छ होला होइन, दामी खालको, पहिले दामी।
म्यानेजरभित्र गद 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 सुनेर पैसै पैसा हो क्या।
तर त्यही हो, I think us humans हामीले रियलाइज गर्दैन कि we're in a situation that's probably stress हुन्छ नि। लाइक अब हामी स्ट्रेस गर्छ होला कति कुरा, तर this is the thing you wanted a year ago, like हुन्छ नि, this is something you wanted, like dreamed about हुन्छ नि। When I was working like त्यो 9 to 5 job होइन, म कहिले चाहिँ like when can I pursue music full time भनेर म सोच्थेँ कि। अनि पछि त्यहाँ पुरा लाइक ए काम गर्दै हुन्थ्यो। अनि पछि अहिले लिरिक्स माइन्डमा आएर म यस्तो हुन्छ नि, लाइक अब काममै के नोट एपमा लेखिदिने, त्यस्तो त्यस्तो हुन्थ्यो।
लेख्दै बिच्केर क्या त फेरि।
सन्किँदै।
सन्किँदै पुरा।
अझ युएस आर्मीमा धन्न लेखेर सन्केर data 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 data, there was a shooting at National Guard base today.
होइन।
Specialist Yanjan.
And spokesperson said it was accidental. गानाको title accidental.
Accident. ओए।
ऱ्याटा ट्याट ट्याटबाट सुरु क्या।
Write it down रे क्या अन्त, होइन होइन।
Who my base?
Don't come near my base.
Come to my base.
Shoot you with my M4.
पर सबै अब पुरा गाना साना यतापट्टि यो इन्स्ट्रुमेन्टको नाम भनिदिने फुल ऱ्यापमा बम सम होइन।
तर त्यो के अरे आर्मीको ट्रेनिङको बारे लेख्दा पनि दामी हुन्छ होला है।
त्यो पनि हुन्छ।
लेख्छ तिमीले त्यो लेखिनुहुन्छ, एक्सपिरियन्स हो यार त्यो एउटा नेपालीको लागि।
मेरो सङ्घर्ष भनेर।
होइन, नेपालीको लागि त अर्कै एउटा नयाँ स्टोरी हो नि त। हामी नेपालीलाई नेपाली भाषामा नेपाली मान्छेले नेपाली तरिकामा फिल गरेको कुरालाई हामीलाई भन्दा हो नि त।
बुझाउने टाइप।
सो हामीलाई कस्तो मजा आउँछ होला तिमीले मिलाएर गऱ्यो भने। Up to you. US आर्मीमा एउटा केटी मान्छे,
वर्षमा आर्मी बिटे टाइप के।
आम्मा।
नेपाली चेली युएस आर्मीमा केटी मान्छे, त्यो एक्सपिरियन्स, अनि फेरि ऱ्यापरवाला। So maybe this is good thing, man.
है, 17 इयर ओल्ड जेनीले इम्पल्सिभ डिसिजन गरेको अहिले फाइदा भइरहेछ।
तर उसले अस्ति अघि 3 महिना म ब्याङ्कक बसेँ भनेको, अनि भाइको घर चाहिँ कहाँ नि भन्ने झन्डा गराएको थियो, गर्दै मैले 3 महिना ब्याङ्कक त डर लाग्दो ठाउँ हो नि त फेरि। अब हामीले नि हेरेको छौँ त्यो भिड त्यो।
कालो राजा भने।
ल, त्यो एक वर्ष बसे होइन त, कालो राजा रे। Oh my God, नबुझिँदा मैले। यत्तिकै Damn, man, अस्ति।
Stop!
ढिलो भयो, ढिलो भयो।
आयो डेन्जर डेन्जर।
तपाईँले त यही जोक भनेको जस्तो लागेको थियो मलाई, तपाईँले यही भन्नु खोजेको जस्तो लागेर मैले मिलाइदिएको
अनि त
होइन, मैले त्यो भन्न खोजेको होइन, मैले एउटा भिडियो हेरेको थिएँ।
मात्रै।
भाइको घर कहाँ भन्दाखेरि आउँछ कि
ओके, त्यही त गयो 3 महिनामा गयो भन्नु खोजेको।
त्यही हो,
ए त्यो त आयो पो हुन्छ क्या अरे, 3 महिनामा आयो।
पलायो।
त्यही भएर मैले भएको घर चाहिँ कहाँ भने। तिमी काठमाडौँमा कहाँ बस्थ्यौ, कहाँ बस्छौ तिमी?
म
पहिले त गर्ल्स होस्टेलमा बस्थ्यो, पहिले गर्ल्स होस्टेलमा बस्थ्यो क्या त,
के अरे?
अहिले चाहिँ सिफ्ट भएको छ अक्रस the street.
अहिले सिफ्ट थाइल्यान्डको मोइथाई गरेर आएपछि 3 महिना बोइज होस्टेलमा बस्छ अहिले चाहिँ।
गर्ल्स होस्टेल होइन नि,
कुन चाहिँ
त्यही भएर
अमेरिकामा घर हुने मान्छे यहाँ गर्ल्स होस्टेलमा बस्छ होला अब।
होइन के त उसले आफ्नो घर गर्ल्स होस्टेललाई दिएर अमेरिका गएको हो कि त्यो पनि त हुनसक्छ नि।
त्यो पनि हुनसक्छ,
मेबी साउनी हुनसक्छ ऊ
त्यो पनि हुनसक्छ।
बिजनेस वुमेन, बिजनेस वुमेन।
बिजनेस वुमन। उसले अघि नै भन्यो पहिल्यैदेखि बिजनेस गर्नु मन थियो मलाई
आइ आइ
तल्लो तल्लामा कपडा पसल खोलेको छ पुरै कपडा।
है। हो
होइन, म यहाँ आउँदाखेरि के अरे अपार्टमेन्टहरू लिएर बस्छु, because I don't wanna bother family नि त।
मरे म।
है, सही है।
म बौद्धको हो तर
प्लस तिम्रो अब बानी बेहोरा लिनलाई पनि गाह्रै होला मेन त।
रेबल हो नि त, फ्यामिलीको रेबल, कसले पनि तह लाउनु नसक्ने कि
रेबल भन्दा नि तिम्रो अब उता तिम्रो बानी उताको छ नि त, मेबी don't
छैन, तर पक्का नेपाली
अमेरिकाको
कहाँ न कहाँ हुन्छ क्या त्यस्तो, लाइक do not कस्तो दामी छ नि।
हो, हुन्छ हुन्छ हो।
जस्तो तिमीलाई तिम्रो मी टाइम चाहिएको बेला चाहिँ त्यो बाहिर अति दामी हो क्या, त्यही भएर तिमी लेख्नु उता जाने होला। त्यो मी टाइम यहाँ हुँदैन क्या। I don't know, somehow the energy is like what phone आयो ल म गएँ टाइप ल पनि म यहाँ त त्यो
हो, it's very talk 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 यहाँ त। उता त पुरा लाइक हुन्छ नि स्केड्युल बनाएर मी टाइम भनेर आफ्नो रुममा भ्यू हेर्दै होइन के के गर्नुपर्छ हो।
एक्ज्याक्टली
अनि पछि यहाँ त फेरि कामहरू पनि धेरै भइरहेको छ नि त, अनि पछि I don't wanna disturb them, like I'm never home के। त्यही भएर अहिले फेरि के अरे अपार्टमेन्ट खोज्दैछु म, नयाँ अपार्टमेन्ट। तपाईँहरूले if you guys know any, let me know.
छ एउटा lalpurja.com भन्ने खोज त।
Oh my God, मात्र 10 करोडमा मम्मी अस्ति
र ए मात्र 10 करोड,
अपार्टमेन्ट
लागेको 10 करोड दिन्न टाइप के लाइक
अँ 10 करोड है मात्र।
तिमी यत्रो बेच्दैन, अपार्टमेन्ट चार्ज थियो भने त घरै किन्न सकिन्थ्यो होला अहिलेसम्म त। एउटा के हो, घरै किनिदिने नि सिधै, त्यही हो अपार्टमेन्ट।
बनाउनु छ एउटा। त्यही त। तर म के अरे ब्याक आएको एक महिना मात्र भयो नि त, सो अब लङ टर्म स्टेको लागि प्लान गर्दैछु अब अपार्टमेन्ट के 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 के।
धेरै त्यो लाइक इजी हुनुपर्छ, किनकि मोर अफ घर सर यताउति उसमै त्यो धेरै उ भयो भने चाहिँ अब simple easy to go, travel सजिलो, अनि त्यसपछि सेक्युरिटी त्यसपछि झ्यापझुप ढोका लगाएर टक बत्ती बालेर टक गरेर सिधै काम भन्नु चाहिँ लेख्ने है गाइस, लेख्ने काम।
या सेक्युरिटी हल्का लाइक हुन्छ सेफ स्पेस. Me space, me space.
I don't know, तिमीहरू त खत्तम छ यार लेख्ने काम। मैले झ्याल ढोका टाक टाक लगाएर ट्याक्क काम जो लाइक अपार्टमेन्टमा सजिलो भयो नि त।
ढोका खोल्ने बित्तिकै
अब घर भयो भने कुनै घर लियो तिमीले होइन, अब घरले ठ्याक्क लेख्न लाग्थ्यो, तिमीलाई ठ्याक्क त्यो वर्ड आउन लाग्थ्यो, खाले अब के भनिदिन्छ उनले क्या, अथवा
अनि ओ my God, त्यो त डेन्जर
ल त्यो रन्दा कहाँ त्यहाँ होला, त्यो त दिमागमा लाग्यो नि गयो त्यो अब त्यो हो नि त। त्यो भएर मेबी लाइक त्यस्तातिर भयो भने सजिलो
हो। अब ऊ के अरे लाइफस्टाइल नै सिफ्ट भएर चेन्ज भएको छ, सो हो त्यो लाइफस्टाइललाई बेटर उ गर्ने हुन्छ नि, सब रिसोर्सेसहरू इजी होस् भनेर है।
हो।
अब लङ टर्म स्टे, म्यानेजर साहब अपार्टमेन्ट खोजिदिनु अब।
अपार्टमेन्ट खोजिदिनुहोस्। र अब हामी अपार्टमेन्ट खोज्दा हामी पनि सहयोग गर्छौँ, तर त्यो सहयोग गर्नको लागि होइन, हामी सहयोग गर्छौँ, सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ।
तिमी पहिला मलाई केही सहयोग गर्नु मन छैन त्यो अरू ऱ्यापर कसैलाई, म आउँदिनँ बहिनी, म आउँदिनँ अहिले भन्नु।
त्यो सहयोग गर्नलाई यो एपिसोड सकाउनु पर्छ, किनभने निस्किनु पर्यो, अनि मात्र हामीले सहयोग गर्न सक्छौँ। एपिसोड सकेन भने त कहाँ नानी हो र,
राइट, अपार्टमेन्ट खोज्न यहाँबाट जानु पऱ्यो, यहाँबाट जानलाई सकिनु पऱ्यो र नचाहँदा नचाहँदै समयले नेटो काटिसकेको छ।
गाह्रो पऱ्यो। त्यही भएर आम्बो
सो अब हामी नचाहँदा नचाहँदै पनि जेनीजी एके रातो रानीलाई हामीले बिदाई गर्नुपर्ने हुन्छ।
धेरै धेरै धन्यवाद आइदिनु भयो सोमा,
धेरै धेरै धन्यवाद
त्यो
धेरै धेरै धन्यवाद।
हामीलाई।
गिफ्टहरू सबै ल्याउ त भन्न पनि सकिँदैन, छैन पनि।
खासमा यस्तो भन्नुपर्ने, तपाईँले हामीलाई तपाईँको पोडकास्टमा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद उत्सवजी भनेर
एक्ज्याक्टली, धन्यवाद तपाईँहरूलाई आइदिनु भएकोमा मेरो पडकास्टमा।
आनन्दले चुपो लाएर सबै गफ सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो नयाँ ऱ्यापर जेनी योन्जनजीलाई। उहाँको निकै नै राम्रो साङ्गीतिक यात्राको लागि हामी प्रार्थना गर्दछौँ, उहाँलाई बधाई दिन चाहन्छौँ, किनकि उहाँले एउटा
प्रार्थना गर्दछौँ।
धन्यवाद धन्यवाद।
बधाई छ
यस्तो भाइ भुनी उहाँले सङ्गीत बनाउनु भएको छ। तपाईँले पार्टी गर्दाखेरि तपाईँको मुन्टो हल्लेन भने तपाईँ मेरो मुन्टोमा रहनुहोस्।
तपाईँको हल्लेको मुन्टोले।
तपाईँको होइन, तपाईँ समातेर बस्नुहोस्, किनकि तपाईँको त्यहाँ जे पनि हल्लिन सक्छ।
के त समातेर बस्नु त, त्यो पनि फिक्स गरिदिनु पऱ्यो नि त, जे पनि हल्लिन सक्छ त।
होइन, अब होइन तपाईँ होइन
भुइँचालो आयो, भुइँचालो आयो।
दाइ, हातै हल्ल्यो भने चाहिँ के समात्नु हुन्छ?
ल, होइन, हुन त यस्तो मैले अहिले सुनेर मलाई त्यस्तो लाग्यो होला, तिमीहरूलाई सायद मेमै त्यस्तो भइसकेको थियो होला, that's why like त्यो बबाल भयो।
यो कस्तो?
तर मैले चाहिँ लाइक लेट पाएँ, तर मैले I got that blow कस्तो फर्स्ट ह्यान्डले क्या, या लाइक भयो होइन, लाइक अनि सुन्ने बित्तिकै साइकोमा तिमीलाई भेट्दाखेरि अर्कै साइको हुन्छ क्या।
First time, first time, yeah. हजुर।
So that is the excitement today, त्यो एक्साइटमेन्ट हो मेरो।
Yeah. Thank you, Dai. Thank you. Thank you
So thank you so much.
Thank you so much, thank you very
guys for having me.
अनि
much.
Danger हाँसेर दाइ म त, oh my God.
Okay, wild हाँसी आज त।
2 केजी त घट्यो होला हाँसेर।
सो अब बोल्नलाई चाहिँ अर्को एपिसोडमा ल।
यसरी अब अर्को सकाउनु पर्छ, सकिँदैन यो।
अब जेनीले
ल केटा गाइस, भुइँचालो आयो, हिमाल।
हिमाल, हिमाल, हिमाल।
ओ ल, बाई बाई गाइस।
ल।